भई तराई मधेसको बाढी तथा डुबान सम्बन्धी समस्याहरूको दीर्घकालीन समाधानका लागि मिति 2076-4-12 को सभाको बैठकले दिएको राय सुझावसहितको निर्देशन कार्यान्वयन गर्न माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको ध्यानाकर्षणका लागि राष्ट्रिय सभा नियमावली 2075 को नियम 67 बमोजिम ध्यानाकर्षण प्रस्ताव दर्ता गर्नुभएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म उक्त ध्यानाकर्षण प्रस्तावका प्रस्तावक माननीय सुमनराज प्याकुरेललाई माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको ध्यानाकर्षण सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, गत वर्ष बर्खा महिनामा हाम्रो तराई मधेसमा निकै ठुलो धनजनको क्षति हुन पुगेको थियो। बर्खाले निकै ठुलो हानि गरेको थियो। त्यसको अनुगमनको लागि सम्माननीय अध्यक्षज्यूको नेतृत्वमा राष्ट्रिय सभाको एउटा टोली नै विभिन्न जिल्लाहरूमा गएको थियो, अनुगमन गरेको थियो र त्यसले आफ्ना केही सुझावहरू समेत मन्त्रालय र नेपाल सरकारलाई दिएको थियो। तर बडो अफसोसपूर्वक भन्नुपर्छ, जहाँ केन्द्रीकृत गरेर सुझाव दिएको थियो, म केही बुँदामा भन्न चाहन्छु केही प्रमाणका साथ, ती ठाउँमा झनै यसपालि बजेटै छुट्याइएन। हाम्रो म अलिकति उदाहरण भनौँ, सप्तरी जिल्लाको त्रिजुगा नदी, सप्तरी र उदयपुर जिल्लालाई छुट्याउने नदी, जो सप्तरीको सप्तकोशी नगरपालिकामा रहेको छ, त्यसले त्रिजुगा नदीले सप्तकोशी प्रतिको तिरको बाँधलाई कटान गरेर स्थिति के थियो भने सम्पूर्ण कोशी बाढी आउँदाखेरि सम्पूर्ण कोशी सप्तकोशी नगरपालिकाभित्र छिर्ने र त्यो छिर्दाखेरि त्यसले राजविराज नगरपालिकासम्म हान्ने यो खालको भयावहपूर्ण स्थिति थियो। त्यहाँ सम्माननीय अध्यक्षज्यूको नेतृत्वमा टोली गएको टोलीले पनि हेरेको थियो। त्यति मात्रै होइन, माननीय ऊर्जा मन्त्रीज्यू आफै पनि जानुभएको थियो। तर अहिले बुझ्दा के बुझिन्छ भने त्यो कटान गरेको निर्माण गर्नको लागि बजेटै छुट्याइएको छैन। त्रिजुगा नदीमा छुट्याएको बजेट चाहिँ सबै उदयपुर फाँटतिर गएको छ, त्यो कटान यतातिर हानेको छ। हामी मधेसको एकदमै मधेसलाई हामीले मरुभूमिबाट जोगाउनुको लागि चुरेको अतिक्रमणदेखि लिएर विभिन्न कुरोतिर जति ध्यान दिनुपर्ने हो त्यो पनि दिन सकिरहेको छैनौँ। म एउटा कुरो यहाँहरूलाई के बताउने, नेपालको पहिलो 96 वर्ष अगाडि नेपालमा एउटा नहर बन्यो, चन्द्र नहर, एउटा ऐतिहासिक नहर, जुन नहरले पूर्व 29वटा गाउँ पञ्चायतको 10,500 हेक्टर जमिन सिँचाइ गर्ने नहर, त्यो आज जीर्ण अवस्थामा पुगेको छ। नेपाल सरकारले 1.5 अर्ब रुपियाँ बजेट छुट्याएको छ 5 वर्ष अगाडि, तर त्यो बजेट त्यहाँ पठाइएको छैन। आज त्यो नहर जीर्ण अवस्थामा पुगेको छ। मेन 8वटा साइफन, जुन एउटा साइफन बनाउनलाई झन्डै 10 करोड रुपियाँ पर्ने अवस्था छ, तर त्यो बजेटको अभावमा अहिले त्यो नहर जीर्ण अवस्थामा छ। अर्कोतिर हामी हुलाकी मार्गमा एकातिर हामी इन्डियाले भारतले बनाएको बोर्डरमा बनाएको बाँधले नेपाली जनताहरू पानी छुटिएर आक्रान्त छन्। त्यसमाथि नेपाल सरकारले अहिले हामीले बनाएको हुलाकी मार्ग जुन छ, त्यो हुलाकी मार्गमा बहावको लागि जुन पानी बहावको लागि जुन पुलहरू पुलेसाहरू बनाउनु पर्ने जुन मात्रामा, त्यो मात्रामा बनाइएको छैन र त्यो पनि हाम्रो लागि एउटा अभिशापको रूपमा देखिएको छ। म अर्कोतिर तपाईँलाई हाम्रो यो हामी तटबन्धको नाउँमा, तटबन्ध निर्माणको नाउँमा हामीले जति खर्च गरिरहेका छौँ त्यो अत्यधिक त्यसको दुरुपयोग भइरहेको छ। जब बर्खा सुरु हुन्छ, कटान सुरु हुन्छ, अनि हामी तटबन्धको काम सुरु गर्छौँ। स्काइभेटर लगेर त्यही तटबन्धको छेउमा बालुवा, त्यही भएको बालुवा आएको बालुवा काटेर त्यो तटबन्ध बनाउँछौँ, अनि पानी आउँछ र रात हामीले कैयौँ दिन लगाएर बनाएको तटबन्ध एक घन्टा भत्काएर जान्छ। यो गर्नुभन्दा पनि बिचमा क्यानल खनेर त्यसलाई व्यवस्थित गर्नु जरुरी छ। उत्तर दक्षिण बग्ने सम्पूर्ण ठुला नदीहरूलाई तटबन्धले व्यवस्थापन गर्न सकियो भने मात्र हामी तराईलाई जोगाउन सक्छौँ र हजारौँ बिघा जमिन उकास गर्न सक्छौँ। त्यहाँबाट हजारौँ बिघा जमिन उकास पनि हुन सक्छ। यी यस्ता समस्याहरूलाई लिएर नेपाल सरकारको सम्बन्धित मन्त्रालयको ध्यानाकर्षणको लागि यो ध्यानाकर्षण प्रस्ताव हामीले पेश गरेका छौँ। सम्माननीय अध्यक्ष महोदय, म त्यो प्रस्ताव अब वाचन गर्न चाहन्छु। श्री सचिवज्यू, राष्ट्रिय सभा सङ्घीय संसद, विषय ध्यानाकर्षण प्रस्ताव। सङ्घीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्षसहित माननीय सदस्यहरूको टोलीबाट 2076 साल आषाढ 26 देखि 30 गतेसम्म मुलुकभर भएको अविरल वर्षाका कारणले बाढी तथा डुबानबाट अति प्रभावित बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, मोरङ र सुनसरी जिल्लाका प्रभावित क्षेत्रहरूको स्थगल अनुगमन निरीक्षण भएको थियो। अनुगमनका क्रममा प्राप्त सुझाव र तथ्यका आधारमा नेपाल सरकारले पीडित परिवारका लागि उपलब्ध गराउनु पर्ने तत्कालीन राहत र मधेस तराईको बाढी तथा डुबान सम्बन्धी समस्याहरूको दीर्घकालीन समाधानको लागि राष्ट्रसभाको बैठकमा निम्न सुझाव र निर्देशन प्रस्तुत गरिएको थियो। 1. चुरेको अतिक्रमणलाई पूर्णत निषेध गर्ने, चुरे बस्ती स्थानान्तरण गर्ने। भारत सरकारबाट सीमा क्षेत्रमा निर्माण गरिएको बाँध वा चौडा सडक समेतको कारण सिर्जित डुबान समस्या समाधान कूटनैतिक माध्यमबाट गर्नुपर्ने। विपन्न जनता आवास कार्यक्रम मार्फत बाढी पीडितको स्थायी बसोबासको व्यवस्था मिलाउनु पर्ने। जोखिमयुक्त स्थानबाट बस्ती स्थानान्तरण गर्नुपर्ने। जनता तटबन्ध कार्यक्रम अन्तर्गत गरिने नदी तटबन्धलाई दीर्घकालीन र टिकाउ बनाउन हुलाकी सडक निर्माण गर्दा पानीको बहाव र प्राकृतिक निकास सहज हुने गरी ठाउँ ठाउँमा कलभर्ट निर्माण गर्नुपर्ने। सप्तकोशी नगरपालिका सप्तरी र उदयपुर जिल्लाको सिमाना नदीको रूपमा रहेको त्रिजुगा नदीले सप्तकोशी नगरपालिकातिरको तटबन्ध कटान गरी आफ्नो सम्पूर्ण बहाव नगरपालिका बस्तीतिर केन्द्रित गरेको छ। अत बस्ती सुरक्षाको लागि नदी कटान रोक्न सो तटबन्धको मर्मत तुरन्त गर्नुपर्ने। नेपालकै पहिलो सिँचाइ प्रणाली चन्द्रनगरको मर्मत सम्भार गर्नुपर्ने। उल्लेखित सुझावहरू सहितको प्रतिवेदन राष्ट्रिय सभाको मिति 2076 4/12 गतेको बैठकले नेपाल सरकारलाई राय सुझाव सहित निर्देशन दिएको थियो। उक्त निर्देशनलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न र तराई मधेसमा वर्षेनी हुने बाढी तथा डुबानको समस्या समाधान गर्न राष्ट्रिय सभाको यो बैठक नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछ। सम्बन्धित मन्त्रालय, ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय। अन्तमा म एउटा गम्भीर प्रश्न के उठाउन चाहन्छु भने, नेपालमा भूकम्प गयो, सरकार साह्रै संवेदनशील भयो। नेपालको अन्न भण्डार तराई केही वर्षसम्म हामी निकास गर्थ्यौँ। आज हामी सुक्खाको चपेटमा छौँ, बाढीको चपेटमा छौँ। गत वर्ष ठुलो बाढी आयो, तर अहिले पनि त्यो बाढीबाट पीडित जनताहरूले राहत पाएका छैनन्। अहिले पनि यसले गर्दा तराईमा एउटा जुन आशंका छ, जुन भनाइ छ कि सिङ्गो नेपालले, काठमाडौँले, सङ्घीय सरकारले तराईको जर जङ्गल जमिन, तराईको प्राकृतिक साधन र स्रोतलाई चाहिँ आफ्नो ठान्यो, तर तराईवासीले आफ्नो ठानेको छैन। तराईवासीलाई अहिले पनि तराईका नागरिकहरूलाई नेपालमा दुई नम्बरी नागरिकको रूपमा हेरिएको छ भन्ने कुरो जुन चर्चा छ, जुन विखण्डनवादीहरूले उठाउन खोजिरहेका छन्, त्यसलाई बल पुर्याउने काम हामी किन गरिरहेका छौँ? यतातिर म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त ध्यानाकर्षण प्रस्तावका समर्थकहरूमध्येबाट माननीय खिमलाल भट्टराईलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीय सुमनराज प्याकुरेलज्यूले जुन ध्यानाकर्षण प्रस्ताव हाम्रो बीचमा प्रस्तुत गर्नुभएको छ, म उक्त प्रस्तावलाई हार्दिकतापूर्वक समर्थन गर्न चाहन्छु। र मैले सुरुमै भन्नुपर्दाखेरि हामीले हाम्रा सरकारहरूले घटना देख्ने तर घटना घट्न सक्छ है भन्ने कुरा देख्न नसक्ने त्यो प्रवृत्ति हाम्रो सरकारहरूको, हाम्रो राज्यको विगतमा हुँदै आयो। र हामीले घटना घटिसकेपछि घटना चाहिँ देख्ने तर त्यसमा अपनाउनु पर्ने प्रिकसन त्यो चाहिँ अपनाउन नसक्ने वा घटना घट्न सक्छ है भनेर त्यसको अनुमान गर्न नसक्ने त्यो तरिका विगतमा रहँदै आयो। तर अबको दिनमा हामीले विगतलाई हेर्दाखेरि विगतलाई छुट दिन सक्छौँ, किनभने देशमा अनेकौँ खालका समस्याहरू थिए। सबैभन्दा ठुलो समस्या चाहिँ देशमा राजनीतिक अस्थिरता थियो। त्यस कारणले गर्दाखेरि त्यसमा अलि ध्यान दिन सकिएन, गहिरिएर हेर्न सकिएन भनेर त्यसलाई छुट दिन पनि सकिन्छ वा तत्कालीन सरकारहरूले, नेताहरूले परिस्थिति नै त्यस्तो थियो भनेर अलिकति भनेको कुरा औचित्यपूर्ण मान्न सकिएला। तर अब चाहिँ त्यो कुरा हुन सक्दैन। आज देशमा राजनीतिक स्थायित्व सहितको बलियो सरकार छ। अब हामीले घटनाहरू घट्न सक्छ है, जोखिमहरू छन्, ती जोखिमहरूको सन्दर्भमा चाहिँ विगतमा जस्तो चाहिँ हामीले त्यस्तै अवस्था निर्माण गऱ्यौँ भनेदेखि हाम्रो त्यो गम्भीर कमजोरी हुन जान्छ, ठुलो कमजोरी हुन जान्छ। त्यसकारणले हामी पहिल्यै हाम्रा जोखिमहरूको बारेमा अनुमान गर्न सक्नुपर्छ र त्यसका निम्ति आवश्यक पहलकदमी लिनुपर्छ, पूर्व तयारीहरू गर्नुपर्छ। आजको छलफलको मूल विषय यो हो भन्ने मलाई लाग्छ। र हामी आज कोरोना भाइरसको बारेमा जुन हिसाबले सरकार लागिराखेको छ, यो पनि एउटा प्रिकसन हो। सरकारले जसरी चाहिँ चाइनाको 175 अरू प्लेनको चाहिँ पाइलटहरूसहित त्यसका कर्मचारीहरूसहित 200 जनालाई जुन हिसाबले चाहिँ नेपालमा ल्याउने र सुरक्षित अवतरण गर्ने जुन एउटा परिपक्वता सरकारले देखायो नि, र अहिले पनि जसरी तयारी गरिरहेछ, यस हिसाबले हेर्दाखेरि सरकार प्रिकसन लिन, जोखिमहरूका प्रति प्रिकसन लिन तयार छ है वा जिम्मेवारीपूर्वक लागिरहेको छ है भनेर अनुमान गर्न सकिन्छ। र आजको सन्दर्भमा चाहिँ हामी 76 सालको असारको अन्तिम र साउनको पहिलो हप्तामा नेपालमा चाहिँ ठुलो वर्षा भयो, अविरल वर्षा भयो, जसले गर्दाखेरि हाम्रो तराई डुब्न गयो, बाढी पीडितहरूको सङ्ख्या धेरै ठुलो चाहिँ एउटा बाढीको पीडा हामीले झेल्नु पर्यो र डुबानको पीडा हामीले झेल्नु पर्यो। त्यसै सिलसिलामा हामी जब हाम्रो तराई डुबानमा पर्यो र हामी राष्ट्रिय सभा यत्तिकै हेरेर बस्न सकिएन र हामीले त्यसप्रति एउटा जिम्मेवारी बोध गऱ्यौँ र हामी हाम्रो राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष सहित राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूका प्रतिनिधिहरूसहित हामी चाहिँ त्यसको निरीक्षण अनुगमनमा गयौँ। हामीले मुख्य डुबान क्षेत्र 2 नम्बर प्रदेश र 1 नम्बर प्रदेशको मोरङ र सुनसरीमा हामी चाहिँ 10वटा जिल्लामा सशरीर उपस्थित भएर हामीले चाहिँ त्यसको अनुगमन गऱ्यौँ, त्यसको निरीक्षण गऱ्यौँ। हामी 2076 साउन 4 गतेदेखि 7 गतेसम्म हामीले चाहिँ त्यसको अनुगमन गरेका थियौँ र हामीले त्यहाँ जुन पीडा देख्यौँ, जुन समस्या देख्यौँ, वास्तवमा हामी धेरै गम्भीर भयौँ र अब उपरान्त हामीले हाम्रा पूर्व तयारीहरूमा हामी केन्द्रित हुनुपर्छ। मुख्य रूपमा पूर्व तयारीमा केन्द्रित हुनु पर्यो। जोखिमहरूको सन्दर्भमा घटना घटिसकेपछि, बाढी पसिसकेपछि, डुबान भइसकेपछि राहतका पोका लिएर जाने कुरा त्यो तात्कालिक हिसाबले त्यो महत्त्वपूर्ण होला, तर दीर्घकालीन हिसाबले चाहिँ त्यो त्यति महत्त्वको कुरा होइन। हामीले त्यस्तो हुन नदिने, त्यस्तो घटना घट्न नदिने कुरा नै त्यो महत्त्वपूर्ण हुन्छ, त्यो मुख्य हुन्छ र हामीले यो दोस्रो तरिका नै अपनाउनु पर्दछ। त्यसकारणले हामीले चाहिँ सरकारलाई घचघच्याउने, सरकारलाई सुझाव दिने, निर्देशन दिने त्यो काम हामीले गर्यौँ। अध्यक्ष महोदय, हामीले सरकारलाई धन्यवाद दिनुपर्छ। तात्कालिक घटनाको हिसाबले भन्ने हो भने सरकारलाई यस अर्थमा धन्यवाद छ, हामी ती जिल्लाहरूमा जाँदाखेरि, ती घटना घटेका ठाउँहरूमा पुग्दाखेरि हामीले के देख्यौँ भने त्यहाँ उद्धारको काममा वास्तवमा सरकार असाध्यै जिम्मेवारीपूर्वक केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाहरू सबै जिम्मेवारी बोधको साथमा असाध्यै जिम्मेवारीपूर्वक उहाँहरू उद्धारमा लागिरहनु भएको थियो। सुरक्षा निकायहरू असाध्यै सक्रियताको साथमा उहाँहरू लाग्नु भएको थियो। सरकारले जुन खालको चाहिँ उद्धारमा पहल कदमी लिएको थियो त्यस हिसाबले सरकारको हामी त्यति बेला पनि प्रशंसा गरेका थियौँ, मैले आज पनि प्रशंसा गर्छु। त्यसपछि राहतको सन्दर्भमा राहतमा पनि त्यो पीडामा छटपटाइरहेका मानिसहरूलाई राहत दिने कुरामा पनि केन्द्रदेखि स्थानीय सरकारसम्मको जुन पहल कदमी थियो, राहत नपाएको स्थिति वा राहतबाट चाहिँ राहत नपाइरहेको, मुख्य रूपमा राहत नपाएको त्यस्तो स्थिति देखा परेन। राहत र उद्धारमा सरकार सफल रहेको, स्थानीय सरकारदेखि विभिन्न सामाजिक सङ्घ संस्थाहरू पनि लागिरहेका थिए। त्यस हिसाबले चाहिँ सरकारले जुन खालको कोअर्डिनेसन गरेको थियो त्यो ठिक गरेको थियो, त्यो प्रशंसायोग्य काम गरेको थियो र हामी त्यसलाई चाहिँ त्यति बेला पनि प्रशंसा गरेका थियौँ र मैले आज पनि स्मरण गर्न चाहन्छु, राहत र उद्धारमा सरकारहरू सफल थिए, केन्द्र सरकारको समन्वय पहल कदमी ठिक थियो भन्ने हामीले त्यो मूल्याङ्कन त्यति बेला पनि गरेका थियौँ र आज पनि मैले स्मरण गर्न चाहन्छु। अरू सन्दर्भमा मुख्य रूपमा चाहिँ मैले यो बाढी र डुबानका कारणहरू त्यो चाहिँ त्यति बेला हामीले जुन सुझावको रूपमा जुन के कारणले गर्दाखेरि त्यो भयो त, हामी स्थलगत रूपमा त्यहाँ गएर हेर्दाखेरि के देख्यौँ भन्ने कुरा चाहिँ यो बाढी तथा डुबानका कारणहरूमा हामीले समावेश गरेका छौँ ती चिजहरूलाई। मैले त्यो चिज चाहिँ आज पनि यहाँ सम्झिनुपर्छ, राख्नुपर्छ भन्ने मैले ठानेको छु। यसमा चाहिँ एक नम्बरमा नदी तथा चुरे क्षेत्रको अतिक्रमण तथा अनियन्त्रित दोहन हुनु, यो समस्याको हामी अब कसरी समाधान गर्छौँ, यो चुरेको समस्याको कसरी समाधान गर्छौँ, यो एउटा चाहिँ कारणमा त्यो प्रमुख कारण हो भनेर त्यहाँ पनि छलफलमा चाहिँ त्यहाँका नेताहरूले, त्यहाँका जनप्रतिनिधिहरूले राख्नु भएको थियो, जनताहरूले राख्नु भएको थियो। यो एउटा। दोस्रोमा अवैज्ञानिक, अव्यवस्थित र दिगो विकास बिनाका विकासात्मक क्रियाकलापहरू हुनु। यो वैज्ञानिक ढङ्गले चाहिँ विकास निर्माण भइरहेको छैन। हामी निर्माण गरिरहेछौँ तर त्यो वैज्ञानिक छैन, व्यवस्थित छैन। यसलाई हामी कसरी लैजाने? विपद व्यवस्थापन सम्बन्धी पूर्व तयारीको कार्यलाई प्राथमिकतामा नराखिनु, यो त हाम्रो रोगै हो। अब हामी यसलाई सुधार गर्ने हो। अहिलेसम्म हाम्रो पूर्व तयारीको पाटो त धेरै विक, धेरै कमजोर, अब हामी यसमा सुध्रिनुपर्छ। नदी तटबन्धका बायो इन्जिनियरिङलाई प्राथमिकता नदिनु। नदीहरू छ, नदीमा अब रुखहरू केही पनि छैन, रुख बिरुवाहरू चाहिँ छैन, नदीहरू नाङ्गा। वास्तवमा ती नदीहरूलाई हामीले चाहिँ बायो इन्जिनियरिङको हिसाबले त्यसलाई डेभलप गर्न सक्दाखेरि यो आफै पनि एउटा तटबन्धको काम गर्थ्यो, त्यस हिसाबले चाहिँ हामी जान सकेको देखिएन। हुलाकी सडक एवं ग्रामीण सडकहरूमा पर्याप्त मात्रामा कजवे, कलभर्ट, हिउँ पाइप नहुनु। अब यसलाई केन्द्रदेखि तलसम्म हामी कसरी कोअर्डिनेसन गरेर लैजान्छौँ? यो हुलाकी सडक र ग्रामीण सडकहरूलाई कसरी व्यवस्थित गर्ने? तराईमा चाहिँ आफै ती ड्याम जस्ता छन्, आफै त्यो चाहिँ नदीमा चाहिँ सिँचाइको लागि लगाइएको बाटो बनाइराखेको छ, त्यो आफै ड्याम जस्तो बनाइराखेको छ। हुलाकी सडक त त्यो झन् बढी चाहिँ ठुलो हुलाकी टु लेन सडक हामीले बनाएको छौँ, तर त्यहाँ हिउँ पाइप पनि छैन, त्यहाँ चाहिँ कलभर्ट पनि छैन, त्यस्तो बाटो बनाएको छौँ आफै ड्याम जस्तो। त्यसले गर्दाखेरि चाहिँ डुबान भइरहेछ। यसलाई कसरी हामी अब सच्याउँछौँ? नदी खोलाहरूको प्राकृतिक बहाव क्षेत्रलाई साँघुरो पार्नु, बनाइएका पुलहरूको उचाइ तथा आयतन कम हुनु। नदी ठुलो छ, पुल सानो छ, पुल सानो बनाएको छ। नदी चाहिँ नि तपाईँको 500 मिटरको नदी छ, 200 मिटरको सानो एउटा चाहिँ 100 मिटरको पुल हालेको छ, कजवे पनि होइन, त्यो एउटा कलभर्ट बनाए जस्तो पुल बनाइरहेको छ। त्यसले गर्दाखेरि बर्खामा बाढी आउँछ, पुलै भत्काएर लैजान्छ, अनि पुल मात्रै भत्काउँदैन, गाउँै चाहिँ सोहोरेर लैजाने स्थिति बनिरहेछ। यसलाई हामी कसरी समाधानमा लैजाने? नेपाल र भारतको सीमा क्षेत्र 10 गजासँग करिब जोडिएर भारत सरकारबाट निर्माण गरिएको बाँध वा चौडा सडकको कारण नेपालतर्फको सीमा क्षेत्रका सदरमुकाम, बस्ती र जमिनहरू गम्भीर रूपमा डुबानमा पर्नु यो छ। वैज्ञानिक सर्वे र EIA बिनै सडकहरूको निर्माण हुनु, निश्चित मापदण्ड बिना जनता तटबन्ध कार्यक्रमहरू सञ्चालन गरिनु। जनता तटबन्ध त भइरहेछ तर एक वर्ष पनि टिक्दैन, यो के हो, यो कसरी लैजाने? पुल तथा वनको आसपासको क्षेत्रमा खोलामा थुप्रिएको बालुवा निकाल्न नपाउने नीतिले पुल पुरी खोलाको बहाव रोकिनु तथा बस्तीभन्दा खोलाको सतह माथि उठ्नु। अब हेर्नु, यो खोला दोहन गर्ने, नदी दोहन गर्नु हुँदैन भनेको छ, हामीले त्यहाँबाट गिटी बालुवा ढुङ्गा निकाल्न दिइँदैन, आम रूपमा चाहिँ नदिने भनेको छ नि। तर आम रूपमा नदिने यो ठिकै होला, तर चाहिँ विशेष रूपमा भन्ने नै कतिपय ठाउँमा त्यो ननिकाल्ने हो भनेदेखि नदीको सतह माथि गइरहेछ, अनि त्यसले चाहिँ नि सबै पानी चाहिँ बर्खामा खोलो चाहिँ गाउँ पस्ने स्थिति बन्ने भयो। त्यसो भएर यसलाई पनि हामीले कसरी यसको समाधान गर्ने, नीतिगत रूपमै हामीले यसको समाधान खोज्नुपर्ने देखियो। सडक, पुल, सडक पेटी र नाला, कजवे, कलभर्ट तथा बाँधहरूको नियमित मर्मत सम्भार नहुनु, यसको पनि एकचोटि बनाएको छ, छोडिदिएको छ, कस्तो छ त्यसको अनुगमन निरीक्षण केही पनि छैन, एकचोटि बनाइयो छोडियो, कति वर्ष भइसकेको छ, त्यो थोत्रिसकेको छ, भत्किने स्थिति भइसक्यो, त्यसमा पनि हाम्रो ध्यान छैन। त्यो स्थिति हामीले त्यहाँ देख्यौँ। अब क्षतिको विवरणको बारेमा अहिले यहाँ मैले चर्चा गर्नु परेन। अब धेरै क्षति भएको थियो, 32,409वटा त घर आंशिक रूपमा क्षति हो, पूर्ण क्षति भएको चाहिँ 15,383 पूर्ण क्षति भएको हो। विस्थापित 11,500 जनताको चाहिँ परिवारको चाहिँ त्यो एउटा विस्थापनको स्थिति बनेको थियो। 57 जना मान्छे मारिएका थिए, बेपत्ता 16 जना भएका हुन्, घाइते 19 जना। यो हिसाबले एउटा ठुलो मानवीय क्षति र धनजनको क्षति भएको स्थिति त्यहाँनिर चाहिँ देखिएको हो। र अब यसमा चाहिँ म जिल्लागत रूपमा त्यति जान्न, हामीले चाहिँ यहाँ जिल्लागत रूपमै कहाँ क्षति भएको हो, कहाँ कुन कुन जिल्लामा, जस्तो बारामा हामीले देख्यौँ दुधौरा खोलाको बाढी गाउँमा पस्न नदिन आवश्यक पहल गर्नुपर्ने भनेर हामीले सुझाव दिएका छौँ, दुधौरा खोला भन्ने। यस्तै गरेर हामीले हरेक जिल्लाको चाहिँ समस्यालाई खास गरी निर्माणसित सम्बन्धित समस्याहरूलाई यहाँनिर राखेका छौँ। मन्त्रीज्यूले अब यसलाई हेर्नुभयो भनेदेखि त्यो कुरा चाहिँ पाउन सक्नुहुन्छ। हरेक जिल्लाको हरेक ठाउँको जहाँ बढी बाढी पीडितको समस्या चाहिँ जनताले झेल्नु पर्यो त्यस्ता ठाउँहरूको हामीले किटान गरेर दिएका छौँ। मैले लामो समय लिन चाहिनँ। र अब समग्रतामा तत्काल गर्नुपर्ने कुरामा पनि तात्कालिक हिसाबले सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा पनि हामीले सुझावहरू दिएका छौँ। मेरो विचारमा सरकारले तात्कालिक कामहरूमा ध्यान दियो र तात्कालिक हिसाबले गर्नुपर्ने काम चाहिँ नि सरकारबाट भएको छ भन्ने मलाई लाग्छ। कतिपय कुराहरू छुटेको छ भने सरकारले त्यसमा पनि ध्यान दिनु पर्यो। खासमा चाहिँ निर्माणको हिसाबले अब दीर्घकालीन महत्त्वका साथ गर्नुपर्ने कामहरूलाई मैले सरस्वती पढ्न चाहन्छु। यो तराई मधेसको बाढी तथा डुबान सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि गुरुयोजना निर्माण गरी कार्यान्वयन गर्नुपर्ने। यो तराईको डुबानसित सम्बन्धित चाहिँ एउटा गुरुयोजनै बनाउनु पर्यो। यो प्रत्येक वर्ष हुने गरेको छ, त्यसो भएर यसलाई विशेष ध्यान र पहल चाहिँ लिनुपर्छ भन्ने हामीलाई लागेको छ। चुरेको दोहनले तराई मधेस गम्भीर रूपमा प्रभावित हुने अवस्था रहेकोले चुरेको अतिक्रमणलाई पूर्णतः निषेध गर्ने र आवश्यक पर्ने स्रोतको लागि अध्ययन गरी वैकल्पिक स्थानको खोजी गर्ने, साथै चुरे संरक्षणका लागि दीर्घकालीन योजना बनाई लागू गर्नुपर्ने। यो चुरेसित सम्बन्धित हाल दलित र अति विपन्न परिवारका लागि जनता आवास कार्यक्रममा सञ्चालन गरिएकोमा बाढी तथा डुबान पीडित व्यक्तिलाई समेत आबद्ध गरी यस आर्थिक वर्षको जनता आवास कार्यक्रमको बजेटलाई प्रदेश नम्बर 2 मा केन्द्रित गर्दै बाढी तथा डुबान प्रभावित विपन्न जनताको आवास निर्माण मार्फत स्थायी बसोबासको व्यवस्था मिलाउनु पर्ने भनेर हामीले सुझाव दिएका थियौँ। मन्त्रीज्यूले भन्नुहोला अब यसमा चाहिँ जनता आवासलाई तराईमै केन्द्रित गरौँ भनेर हामीले यो भनेका थियौँ। अब यसमा यो मेरो विचारमा यो भएको छैन, तर जे होस् हामी चाहिँ नि यसमा केन्द्रित गरेको भए यो धेरै उपलब्धिमूलक काम हुन सक्थ्यो भन्ने लाग्छ। अर्को जोखिमयुक्त स्थानहरूमा रहेका बस्तीहरूलाई उपयुक्त स्थानहरूमा स्थानान्तरण गर्ने र त्यस्ता स्थानहरूमा बस्ती बस्न नदिनेतर्फ नीतिगत व्यवस्था गर्नुपर्ने। जनता तटबन्ध कार्यक्रम अन्तर्गतका बाँधहरू धेरै ठाउँमा भत्किएकाले काम गर्ने मोडालिटीमा पुनरावलोकन गरी सबैतिर एकै किसिमको प्रभावकारी मापदण्ड बनाई लागू गर्नुपर्ने, साथै यस्ता तटबन्धहरू दीर्घकालीन रूपमा टिकाउ हुने किसिमले बनाउनु पर्ने। हुलाकी सडकमा वर्षायामको पानीको प्रवाहको लागि कम्तीमा प्रत्येक 100 मिटरमा फलाकिला कजवे, कलभर्ट, पुल, हिउँ पाइप आदिको प्रबन्ध गर्ने गरी यस सडकको रिडिजाइन गर्नुपर्ने। यो त धेरै गम्भीर छ। यो हुलाकी सडक तराईमा यो ड्यामको रूपमा छ, यसको चाहिँ तुरुन्त हामीले यसको समाधान खोज्नुपर्छ, होइन भने फेरि असार र साउन यो चाहिँ एउटा डुबानको एउटा स्थिति, यसैले चाहिँ हामीलाई चाहिँ विरक्त बनाउने स्थिति चाहिँ बनाउँदैछ। त्यसो भएर यसमा चाहिँ एकदम छिटो हामीले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। सम्भावित विपद व्यवस्थापनका लागि स्थानीय तहहरूले आफूलाई साधन स्रोत र सामग्रीहरूबाट सुसज्जित गर्दै तयारी अवस्थामा राख्नुपर्ने। तराई मधेसका खोला नदीहरूबाट हुने कटान र बाढीको जोखिमबाट जोगिन दुवै किनारामा वृक्षारोपण, बाँस, बेत आदि गर्दै बायो इन्जिनियरिङ पद्धतिलाई जोड दिनुपर्ने। हुलाकी तथा ग्रामीण सडकका बीचबीचमा पर्ने नदी तथा खोलाहरूको प्राकृतिक बहाव क्षेत्रलाई साँगुरो पारेर पुल बनाउँदा वर्षायाममा बाढीले पुल नै भत्काउने, पानी थुनिएर गाउँ बस्ती तथा जमिन डुबाउने गरेकाले बहाव क्षेत्रलाई साँगुरो नपारी पुल तथा अन्य संरचनाहरू निर्माण गर्नुपर्ने। नेपाल र भारतको सीमा क्षेत्र 10 गजासँग करिब जोडिएर भारत सरकारबाट निर्माण गरिएका बाँध वा चौडा सडकको कारण नेपालतर्फको तराई मधेसका सीमा क्षेत्रका सदरमुकाम, बस्ती र जमिनहरू गम्भीर रूपमा डुबान पर्ने स्थिति उत्पन्न भएकोले नेपाल सरकारले कूटनीतिक पहल कदमी मार्फत तत्काल समस्याको समाधान गर्नुपर्ने। गौर, अब मान्य मन्त्रीज्यू पनि जानुभयो होला वा हामी जो गएका छौँ गौरमा त यो धेरै नजिकमा चाहिँ त्यो सडक बनाइएको छ, 10 गजासँग जोडेरै बनेको छ। त्यस कारणले गर्दाखेरि अब यो एउटा यो सडक पनि हाम्रो डुबानको लागि एउटा गम्भीर कारकको रूपमा छ। यो एकदम छिटै हामीले चाहिँ एउटा पहल कदमी लिनुपर्ने स्थिति छ। निर्माण गरिएका ग्रामीण सडकहरूले पनि एक प्रकारको बाँधकै रूपमा काम गर्दा वर्षायाममा खेत तथा बस्तीहरूमा जम्मा भएको पानीको बहाव रोकिन गई डुबानको समस्या उत्पन्न भएकोले यस्ता सडकहरू बनाउँदा पर्याप्त कलभर्ट, कजवे, हिउँ पाइपको प्रबन्ध गरी निर्माण गर्नुपर्नेमा विशेषतः स्थानीय तहले ध्यान दिनुपर्ने। यसलाई केन्द्रले पनि कोअर्डिनेसन गर्नुपर्यो। जब समस्या आइलाग्छ यो त केन्द्रसँग जोडिन्छ, त्यस कारणले यो केन्द्र, प्रदेश र स्थानीय तह यो सबैसँग चाहिँ एउटा कोअर्डिनेसन भएर यो कामलाई अगाडि बढाउनु पर्ने स्थिति देखिन्छ। वैज्ञानिक सर्वे र EIA बिनै सडकहरूको निर्माण हुने गरेकाले आगामी दिनहरूमा यसतर्फ सबै तहका सरकारहरूले ध्यान दिनुपर्ने। पुलको दायाँ बायाँ 500 मिटरसम्म वन तथा संरक्षित क्षेत्र आसपासका खोलामा थुप्रिएको बालुवा निकाल्न नपाउने सरकारी नीतिका कारण पुल नै पुरिनै लाग्दा र बस्तीभन्दा खोलाको सतह अग्लो हुँदा बस्ती बगाउने, डुबानमा पर्ने जस्ता समस्या सिर्जना भएकाले यस प्रकारको नीतिमा पुनरावलोकन गरी निश्चित मापदण्ड तय गरी लागू गर्नुपर्ने। पर्सामा पनि यो समस्या देखियो, सप्तरीमा पनि यो समस्या देखियो। त्यसकारणले यस्तो स्थिति चाहिँ आउन नदिनको लागि अबदेखि चाहिँ हामी निर्माणलाई त्यही ठाउँमा पनि हामीले चाहिँ अब सुधार गर्नु पर्यो, त्यहाँ पनि नयाँ पुल बनाउनु पर्यो। अरू ठाउँमा पनि पुलहरू बनाउँदाखेरि नदीको साइज हेरेर पुलको साइज निर्धारण गर्नु पर्यो, त्यस हिसाबले जानु पर्यो। हरेक वर्ष विस्थापित हुनेहरूलाई अस्थायी प्रकृतिबाट पुनर्स्थापना गरिने र हरेक वर्ष पुनः विस्थापित हुने समस्या दोहोरिन गएको पाइएकाले यसतर्फ विशेष ध्यान दिनुपर्ने। स्थानीय तथा प्रदेश तहमा आपतकालीन कोषको स्थापना गरिनुपर्ने। प्राकृतिक विपदको व्यवस्थापनको लागि तिनै तहका सरकारहरूबीच समन्वयात्मक रूपमा काम गर्नुपर्ने। विपद व्यवस्थापनलाई प्राथमिकतामा राखी सबै तहका सरकारवालाहरू पूर्व तयारी अवस्थामा रहनुपर्ने। स्थानीय तहले नदीजन्य पदार्थहरू ठेक्कामा लगाउने नीतिगत व्यवस्थामा सुधार गरी जिल्ला समन्वय समिति मार्फत गर्नुपर्ने। चुरेदेखि भारतको तल्लो तटीय क्षेत्रसम्म द्विपक्षीय समझदारी गरी बाँध बनाउनु पर्ने। प्राकृतिक स्रोतको दोहन, वन क्षेत्र तथा नदीको अतिक्रमण, अवैज्ञानिक विकासका गतिविधि जस्ता मानव निर्मित कारणहरूले वर्षेनी बाढी तथा डुबानका समस्या सिर्जना हुने गरेकोले तिनै तहका सरकारले सचेतना बढाउने, यस सम्बन्धी भएका नीतिहरूको समेत पुनरावलोकन गर्नुपर्ने। उद्धार, राहत, पुनर्स्थापना जस्ता कार्यमा सर्वप्रथम जुट्ने सुरक्षा निकाय भएकाले ती निकायहरूलाई साधन स्रोत सम्पन्न बनाउने र सुरक्षा निकायका जीर्ण कार्यालयको समेत मर्मत सम्भार गर्नुपर्ने र आपतकालीन अवस्थामा आश्रयस्थलहरू आवश्यक हुने हुँदा हरेक वडाहरूमा पर्याप्त मात्रामा यस प्रकारका आश्रयस्थलहरू निर्माण गर्नेतर्फ ध्यान दिनुपर्ने भनेर हामीले दीर्घकालीन महत्त्वका साथ गरिनुपर्ने कार्यहरू भनेर बुँदागत रूपमा यो नेपाल सरकार समक्ष सुझावको रूपमा र निर्देशनको रूपमा यो हामीले पेश गरेका छौँ। र हाम्रो अनुरोध के छ भन्दाखेरि दीर्घकालीन हिसाबले सोचौँ र निर्माणमा हामी आज यो विषयमा किन छलफल गऱ्यौँ भन्दाखेरि अब आउनै लाग्यो, अब धेरै लामो समय छैन, फेरि असार त आउनै लाग्यो, साउन आउनै लाग्यो, फेरि हामी चाहिँ पोका बोकेर फेरि चाहिँ मधेसमा जानुपर्ने स्थिति चाहिँ नबनोस्, त्यस कारणले अहिलेबाटै सोचौँ भन्ने हिसाबले यो बिच समयमा यति बेला त बाढी पहिरोको विषयमा छलफल गर्दाखेरि पनि के गरेको होला भन्ने हुनसक्छ। हामी कहाँ बानी नलागेको हुनाले नि उही घटनामा छलफल गर्ने बानी लागिरहेछ। त्यसो भएर अब त्यो बानी भएकोले यो के गरे होला यो बिचमा बाढी पहिरोको, आज त केही पनि छैन, आज जाँदाखेरि त मधेसमा सुक्खा जस्तो देखिन्छ, खासै केही देखिँदैन। त्यसो भएर त्यस्तो पनि लाग्न सक्ला। तर यो अब हामीले दीर्घकालीन हिसाबले सोच्नै पर्दछ, त्यस हिसाबले सोचौँ र हाम्रा यी दीर्घकालीन महत्त्वका जुन सुझावहरू हुन्, निर्माणसित सम्बन्धित सुझावहरू, यसमा सरकारले के गरिराखेको छ र हाम्रो भनाइ के छ भन्दाखेरि हामीले धेरै महत्त्वका साथ लिएका छौँ यो कुरालाई। त्यसो भएर सरकारले अक्षरशः यसको पालना गरोस् वा हामीलाई चित्त बुझ्दो जवाब दियोस्, हाम्रो माग यो छ। बाँकी कुरा मन्त्रीज्यूले हाम्रो बिचमा राख्नुहुने नै छ। यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
माननीय अनिता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, सुमन राज प्याकुरेलले राख्नुभएको प्रस्तावको म समर्थनमा उभिएकी छु। सम्माननीय अध्यक्षज्यू, ध्यानाकर्षणमाथि ध्यानाकर्षण छ। विगतको 2076 साल असाढ 26 गतेदेखि 30 गतेसम्म मुलुकभर अविरल वर्षा भयो, जसले तराईका 10 जिल्लाहरू अति प्रभावित भए। अति प्रभावित जिल्लाहरूमा तत्काल राहतको लागि र दीर्घकालीन योजनाका लागि यहाँ सार्वजनिक महत्त्वको प्रस्ताव राष्ट्रिय सभामा दर्ता भयो। त्यो विपदको बेलामा सबै राजनीतिक दल, राष्ट्रिय सभामा उपस्थित सबै राजनीतिक दलहरूले सहमतिका आधारबाट त्यो प्रस्तावलाई पास गरेर राष्ट्रिय सभाका अध्यक्षज्यूको नेतृत्वमा 10 जिल्लाको भ्रमण र अनुगमन गर्ने कार्य भयो। मलाई अचम्म लाग्छ सम्माननीय सभा अध्यक्षज्यू, सांसदको कुरा सरकारले नसुन्ने, अपोजिसन विपक्षी दलको कुरा सरकारले नसुन्ने, राष्ट्रिय सभाको अध्यक्षज्यूले अनुगमन गरेर ल्याएको प्रस्ताव सार्वजनिक महत्त्वको रूपमा राष्ट्रिय सभाबाट पास भएर अनुगमन गरेर ल्याएको निर्देशन सरकारलाई दिँदा पनि, प्रतिवेदन सरकारलाई बुझाउँदा पनि यो प्रतिवेदन लागू भएन, यो राष्ट्रिय सभाको अध्यक्षले दिएको निर्देशन कार्यान्वयन भएन। कार्यान्वयन गराउनको लागि फेरि हामी ध्यानाकर्षण प्रस्ताव आज दर्ता गर्दैछौँ। त्यसैले मलाई अचम्म लाग्छ, नयाँ सुखी नेपाली समृद्ध नेपाल नाराले मात्र हुँदैन सम्माननीय अध्यक्षज्यू, यसमा इच्छा शक्ति चाहिन्छ। यसमा इच्छा शक्ति बिना कोरा नाराले समृद्ध नेपाल सुखी नेपाली बन्न सक्दैन। हामी कुरा गर्छौँ, भाषण गर्छौँ, तर कार्यान्वयनको ठाउँमा हामी गर्न सक्दैनौँ। मलाई अत्यन्त यो आज सम्मानित सभामा अब फेरि बर्सात आउँदैछ, फेरि बर्सात आउँदैछ, फेरि जोखिममा ती बस्तीहरू डुबानमा डुब्दैछन्, ती धनजनको फेरि क्षति हुँदैछ। सुरक्षित बस्ती विकासको लागि चुरेको दोहन अतिक्रमण रोक्नको लागि हुलाकी सडकमा गरेका जुन मापदण्डहरू छन् ती मापदण्डहरू अहिले पनि ती मापदण्डहरूलाई सुधार्नुपर्ने अवस्था छ। धेरै कुराहरू नीतिगत रूपमा यस प्रतिवेदनमा समेटेर सम्मानित यो राष्ट्रिय सभामा सम्मानीय अध्यक्षज्यूले निर्देशन दिनुभयो, तर त्यो निर्देशन आजसम्म पनि दीर्घकालीन योजनाका रूपमा लागू पर्ने कार्यहरू अझसम्म लागू भएका छैनन्। अल्पकालीन कुराहरू अहिले बाढी पहिरोका कुराहरू अहिले छैन, त्यतिखेर उद्धारका कुराहरू भए। म सम्मानित अध्यक्षज्यू मार्फत भन्न चाहन्छु, तत्काल राहतका कुराहरू, अल्पकालीन कुराहरू, उद्धार गर्ने कुराहरू हामीले गर्यौँ, जति गर्यौँ, गर्न सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा छ, तर दीर्घकालीन रूपमा गर्नुपर्ने योजनाहरू जुन कार्यहरू अझ पनि सरकारले गरेको छैन। यतातर्फ सरकारको ध्यान जान सकेको छैन। अझ पनि चुरे दोहन र अतिक्रमणहरू रोकिएका छैनन्। वन क्षेत्रमा थुप्रिएका बालुवा गिट्टीहरू निकाल्नु पर्ने हो कि होइन, निकाल्दा त्यहाँ त्यो बस्तीलाई असर गर्छ कि गर्दैन भन्ने कुराहरू अत्यन्त संवेदनशील कुराहरूमा पनि सरकारको ध्यानाकर्षण ध्यान जान सकेको छैन। यसले हाम्रा गतिविधिहरू, हामीले जुन सोचेको समृद्धिको यात्रा तय हुन सक्दैन। म सम्माननीय अध्यक्षज्यू मार्फत के आग्रह गर्न चाहन्छु भने विपद व्यवस्थापनको लागि विपक्षी पार्टी हामी सत्ता सरकारसँग हातेमालो गरेर साँच्चै समृद्ध नेपाल र नयाँ नेपाल बनाउनको लागि हातेमालो गर्न तयार छौँ, तर सरकारको इच्छा शक्ति, काम गर्ने शक्ति रहनु पर्यो भन्ने मेरो आग्रह छ। त्यसैले म आग्रह गर्न चाहन्छु, 76 सालको बाढी पीडितको दीर्घकालीन योजनाहरू अलपत्र परेका छन्। तराईका भूभागहरू जुन उर्वर भूमि भनिन्छ, अन्नको भण्डार भनिन्छ, त्यो अन्नका भण्डारहरू अब जर्जर भूमिमा परिणत हुँदैछन्। सिँचाइका जुन नहरहरू भत्किरहेका छन्। अघि न प्रस्तावक र समर्थकज्यूले यो प्रतिवेदनमा भएका सबै कुराहरू सविस्तार यहाँ व्याख्या गरिसक्नुभयो, त्यसैले म त्यतातर्फ जान चाहन्न। सरकारलाई म आग्रह गर्न चाहन्छु, जब विपद आउँछ अनि चाउचाउको बिस्कुटको पोका लिएर राहतमा जाने हो कि अब विपद नआउनको लागि दीर्घकालीन योजनाका साथ हाम्रा कार्यहरू अगाडि बढाउने हो? सरकार कतातर्फ छ म सोध्न चाहन्छु। हामी साँच्चै अल्पकालीन व्यवस्थामा जब बाढी आउँछ, अनि ओहो यति ठाउँ डुबान क्षेत्र भए भनेर आफ्ना कुराहरू राख्ने र यति ठाउँमा उद्धार गर्यो भन्ने कुराहरू गरेर मात्रै आत्मरति रमाएर मात्रै हुन सक्दैन। तत्कालीन उद्धारको लागि अल्पकालीन व्यवस्थाहरू गर्न आवश्यक छ। तथापि पनि हामीले दीर्घकालीन व्यवस्थाको लागि जनता आवास कार्यक्रमहरूलाई प्रभावकारी रूपमा लाने, चुरे संरक्षण दोहनलाई रोक्ने र कहाँ को बालुवा गिट्टी उत्खनन गर्न हुन्छ कहाँ हुँदैन भन्ने कुराहरूलाई पनि हामीले ध्यानका साथ हेर्ने जस्ता कुराहरू म आग्रह गर्न चाहन्छु र सम्मानित अध्यक्षज्यू मार्फत म भन्न चाहन्छु, राष्ट्रिय सभाबाट जुन निर्देशन भएको छ, जुन प्रतिवेदन तयार भएको छ, त्यो प्रतिवेदनलाई सरकारले तदारुकताका साथ कार्यान्वयन गरोस् भनेर म राष्ट्रिय सभाको यस गरिमामय सदनका माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी नेपाली बढीभन्दा बढी प्रत्यक्ष वा परोक्ष रूपमा कृषिमा आश्रित छौँ। हाम्रो जीवनशैली र जीवनयापन अधिकांश समय जल र जमिनभन्दा बाहिर रहन सक्दैन। नदीले हिमालभन्दा पहाड र पहाडभन्दा तराईमा बढी सिंचित गरेको छ, तर वर्षेनी त्यही नदी त्यही वर्षा धेरैलाई घर बाहर विहीन र भावविह्वल बनाउँछ। हाम्रो जस्तो आम्दानीको स्रोत कम भएको मुलुकका लागि त अरबौं रकम बाढी पीडित, पहिरो पीडित र डुबान पीडितका लागि, विभिन्न पीडितका लागि राहत बाँड्दै सकिने गरेको छ। वर्षेनी यही क्रम निरन्तर चलिरहेको छ। बाढी तथा डुबानको समयमा यसलाई रोकथाम र क्षति न्यूनीकरण गरिन्छ भन्दै सरकार र सम्बन्धित निकायहरू आश्वासनको ठूलो चाङ लागिसकेको छ। तर त्यो आश्वासन छ्याउकिरी कराए जस्तो भइसक्यो। एक सिजनमा कराउँछ, हराउँछ अनि फेरि सिजन आएपछि कराउन थाल्छ। यही क्रम सरकारको पनि दोहोरिरहेको छ। हाम्रो राजनैतिक नेतृत्व तराई मधेस बाढी तथा डुबान सम्बन्धी समस्या दीर्घकालीन समाधानको लागि ध्यान गएको देखिँदैन। महाभारत पर्वतमा खनिएका पर्यावरण प्रतिकूल सडकले चुरे क्षेत्रमा खानेपानीको सङ्कट निम्तने खतरा बढेको छ। चुरे क्षेत्रमा भएको वन र जमिनमाथिको दोहनले बाढीको समस्या बढ्दै गएको छ। फलस्वरूप वर्षायाममा मुसलधारे वर्षा हुँदा जथाभावी कोतरिएका जमिनहरू बग्दै खरेमा परिणत हुन्छन् र भौतिक संरचनाहरू, उर्वर भूमि साथै मानव जीवन समेत उथल पुथल पार्न पछि पार्दैनन्। हाम्रो देशमा अथाह रूपमा जलसम्पदा छ, तर स्पष्ट सरकारको नीति नहुँदा नदीको जथाभावी दुरुपयोग भई सङ्कट र समस्या निम्तिँदै गएको छ। नदीको वहन क्षेत्र अतिक्रमण हुँदै गएको छ र छिमेकीले आफ्नो स्वार्थ र सुरक्षाका लागि सीमा नजिकै बाँध बाँधेको र आवश्यक समयमा नखोलिने वर्षेनी तराईका सीमावर्ती क्षेत्र डुबान हुने गरेको छ। नदीका आसपासमा बस्ती नबसाल्ने, बसाल्नै परे जोखिम मूल्याङ्कन गरेर मात्र बसाल्नु पर्दछ। नदीलाई बहुआयामिक स्रोत बनाउनु पर्छ। विकास निर्माण पर्यावरण मैत्री गरौँ। पानीको स्रोत र मुहानको संरक्षण गरौँ। नदीको वहन क्षेत्र निर्धारण गरी बाँध बाँधौँ। नदीमाथि गरिने राजनीति र अतिक्रमण बन्द गरौँ। समयमै सुरक्षित बस्ती विकास र अल्पकालीन र दीर्घकालीन कार्ययोजना कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, सरकारले तदारुकताका साथ बस्ती विकास, सुरक्षित बस्ती विकासमा ध्यान दियोस् र दीर्घकालीन योजनाका साथ कार्ययोजना अगाडि बढाओस् र फेरि ध्यानाकर्षणमाथि ध्यानाकर्षण गर्ने बाध्यता हामीलाई नआओस् भनी सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय रामनारायण भण्डारी।
अध्यक्ष महोदय, समुद्रबाट बाफ बनेर आउँछ, त्यो बाफ हिमालमा ड्याङ ठोकिएर पानी बनेर ओह्रालो जता छ त्यतै बग्छ। यो प्राकृतिक नियम हो। यो प्राकृतिक नियमलाई मान्छेले सहज ढङ्गबाट व्यवस्थापन गर्न सकेन भने मूर्खहरूको शासन व्यवस्था चलेका बेला मान्छे फक्काबक मर्छ। त्यसो भएको हुनाले हाम्रो पहिलो ध्यान यो प्रस्तावमा, यो ध्यानाकर्षण प्रस्ताव भने गरे पनि हुने नगरे पनि हुने, यसो सरकारलाई ध्यानाकर्षण गरे, यस्तो प्रकारको ध्यानाकर्षण प्रस्ताव हामीले ल्यायौँ। किनभने सरकारलाई सजिलो पार्दै, गरे नि हुने नगरे नि हुने, सुने नि हुने नसुने नि हुने, सुनेर नगरे पनि हुने, यस्तो प्रकारको प्रस्ताव हो। त्यसलाई जाँच गर्नको निम्ति यस्तो प्रस्ताव ल्याइयो। अब यसलाई फेरि सङ्कल्प प्रस्ताव भनेर आयो भने अलि अप्ठ्यारो पर्छ। त्यतापट्टि ध्यानाकर्षण गर्दै अब भारतले सिमानामा, अन्तर्राष्ट्रिय सिमानामा, अन्तर्राष्ट्रिय कानुन अनुसार दुई देशको सिमानामा कुनै पनि पक्की चिज कसरी बनाउने भन्ने कुरा तोकिएको छ। तर हेपेर मिचेर पेलेर हाम्रो सिमानाका नजिक बडेमा बडेमा सडक बनाइदिएको छ। जुन सडकको काम के भएको छ भने ड्याम, पर्खाल, बाँध, नदी थुनेको जस्तो भएको छ। प्राकृतिक कुरो उसले थुन्न खोजिराखेको छ। त्यसै कारणले मैले प्राकृतिक कुरो भने। हुलाकी सडक बनाउँदा पनि यहाँका कस्ता इन्जिनियर हुन्, कहाँ कहाँ कलभट राख्ने, कहाँ कहाँ प्वाल पारेर पानी सलल्ल बगेर जाने ओह्रालोपट्टि, त्यस्तो बनाउनु पर्ने नि, त्यस्तो बनाइएन। न त बागमती नदीलाई हेरियो, न त कोशी नदीलाई हेरियो। त्यसो भएको हुनाले यतापट्टि ध्यान दिनुपर्ने छ सरकारले दीर्घकालीन रूपमा। कोशी नदीको सम्झौता बेइमानहरूले गरे, गर्नु गरिसके, अब के गर्ने? त्यसलाई पुनरावलोकन गर्नु पर्यो, त्यसलाई फेरि हेर्नु पर्यो। त्यहाँबाट चाहिँ नि हाम्रा डुबानलाई धेरैभन्दा धेरै कम्ती गर्न सकिन्छ। अर्को कुरा, बस्ती स्थायी कहाँ बनाउने हेर्नु पर्यो सरकारले। मैले घेराएर देखाएको हिजो कुरा गरिसकेँ। हेर्नु पर्यो गएर, अनि देख्नु पर्यो स्थायी बस्ती कहाँ राख्ने, कसरी राख्ने, जोखिम बस्ती कसरी हटाउने, जोखिम बस्ती त्यहाँ राख्न मिल्ने कि नमिल्ने, नमिल्ने भए के कारणले नमिल्ने, कसो गर्ने, यी बारेमा पनि काम गर्नु पर्यो। कोशीदेखि, मैले पटक पटक भने, कोशीदेखि बागमतीसम्म बडेमा नहर बनाउने, त्यो नहरले सिँचाइ हुन्छ अनि त्यहाँ जलमार्ग पनि चल्न सक्छ। त्यस्तो हुती बुद्धि भएको सरकार आजसम्म आएन, अबको सरकारले गर्छ कि? यस सम्बन्धमा पनि ध्यानाकर्षण गरियो। खहरे चुरे नियन्त्रण भनेको छ, राष्ट्रपति चुरे भनेको छ, किसिम किसिमका नाम राखेको छ। खहरे चुरे नियन्त्रण गर्यो भने यो समस्या धेरै प्रकारले समाधान हुन्छ। प्रस्तावक एउटा, समर्थक धेरै, कुरा लामो भएको हुनाले कुरा अहिले मैले यही टुङ्ग्याइदिएँ। धन्यवाद।
माननीय शेखर कुमार सिंह।
सम्माननीय अध्यक्ष महोदय, म सर्वप्रथम मान्य सुमनराज प्याकुरेलले धन्यवाद दिन चाहन्छु। उहाँ पुनः याद गराइदिनु भयो र याद गराए सँगसँगै यस्तो संवेदनशील कुरामा पनि उहाँ ध्यान आकर्षण गर्दै हामी पनि सुत्या मान्छे जागेको छु। अब मेरो पालो यस्तो आयो कि मेरा पूर्व मान्य साथीज्यूहरूले सविस्तार वाचनदेखि लगायतका सम्पूर्ण कुरो राखिदिनु भयो, तर म पनि सप्तरीकै भूमिमा जन्मेको नाताले चन्दनहरसँग परेको अन्याय र तिर्जुगा नदीमा भएको अनदेखीलाई हामी पनि बर्दाश्त गर्न सकेनौँ। सामान्यज्यू, जुन बाणको कुरो उठिया छ त्यो आजको होइन। चन्नहर बन्दाखेरि नरहा बाणको रूपमा परिचित बाण हो त्यो, जसलाई कोशीको पूर्ण बहावलाई छेकेर कोशीतिर, तिर्जुगाको पूर्व बहावलाई छेकेर तिर्जुगा खोलातिर ल्याउने काम गर्थ्यो। सभामुख महोदय, अगाडिसम्म त हामीले बेलुकाका प्राकृतिक नोजले पनि रक्षा गर्थे। अब कुन बेलासम्म गर्छ कुन बेलासम्म गर्दैन त्यो ईश्वरकै कृपा हो। आज नरहा बाँधदेखि कोशी पस्यो भने हाम्रो सुवनराज मान्यजीले भनेको राजविराज नगरपालिका मात्रै होइन, सप्तकोशीदेखि पसेदेखि बिहारको दरभङ्गासम्म पुग्छ अनवरत रूपमा। किनकि यस्तो राम्रो बाटो बनिसकेको छ वेस्टर्न कोशी केनाल, उनले खोज्नै पर्दैन बाटो, त्यसमा पस्न बित्तिकै दरभङ्गा जान्छ। त्यसै कारणले म आज विश्वस्त छु, यो सम्माननीय सदनमा माननीय मन्त्रीज्यूको उपस्थिति भएको नाताले माननीय मन्त्रीज्यूले यसलाई गम्भीरतापूर्वक लिइराख्नु भएको छ, त्यो म देखिराखेको छु। र सरकारले बाढीयाममा गरेका कुरोलाई त धन्यवाद दिनै पर्छ, किन हामी पनि भुक्तभोगी छौँ। राहतको बेलामा त सरकार उदाहरणीय काम गरिरहेको छ, त्यसको लागि त हामी धन्यवाद दिन चाहन्छौँ। तर सामान्य महोदय, हामी यस्ता काम गरौँ जो राहतका नामै नलिनु परोस्। राहत भन्ने कुरो राम्रो कुरो होइन। बुढापाकाले भन्थे यो आशीर्वाद होइन अभिशाप हो राहत भन्ने शब्द, हामी पनि त्यसलाई सम्झ्दै गरौँ। यस्तो मेहनतले सामान्यज्यूको अध्यक्षतामा तयार पारेको सरस्वती परिवर्तन, यसमा अक्षरशः ध्यान दिएर गर्यो भने त सबै थोक रहेछ। अल्पकालीन होइन, बसोबासतिर पनि छ। हामी दीर्घकालीन उपायहरू जो बताएको छ यसलाई सरकारले स्वअक्षर ध्यान दिएर गरिदियो भने त हामीलाई कसैलाई केही गरिराख्नै पर्दैन। म धन्यवाद दिन चाहन्छु सम्माननीय अध्यक्षजी महोदय लगायत यो सम्पूर्ण समितिका सदस्यहरूले जो यति गहनतापूर्वक अध्ययन गरी त्यत्रो बेलामा तराई जानु सहज थिएन। त्यो असहजताका बेलामा पनि उहाँले सायद मलाई लाग्छ जिल्ला प्रहरी कार्यालय जानलाई पनि डुङ्गा प्रयोग गर्नु पर्यो होला, गइदिनु भयो, त्यसको लागि पनि म साह्रै धन्यवाद दिन चाहन्छु। सामान्यज्यू, हामी त्यही अन्न भण्डारका जन्मिया मान्छेहरू हो जो कि 2033 सालसम्म राजविराजबाट धान चावल कम्पनीले चावल खरिद गरेर धान खरिद गरेर बङ्गलादेशसम्मको मुल्कमा पठाउँथ्यो, त्यहाँबाट बाहिरबाट पनि जान्थे। आज के भयो त, कहाँ गए यी धान चावल निर्यात कम्पनी? किन विस्थापन गर्नु पर्यो? हामी कहाँ पुग्यौँ? यो कसले ध्यान राख्छ त? यो ध्यान राख्ने त हाम्रो अभिभावक हो। म एक दिनको दोषी बनाउँदिनँ कसैलाई, तर आज पनि यसमा ध्यान दिएन भने भनिन्छ मान्छे बाहिर जे चावल पनि प्लास्टिकको आइसक्यो रे, के प्लास्टिकै चावल खाना हामी नेपाली जन्मिया हौँ भने मलाई भन्नु केही पनि छैन। त्यसैले हामी अन्न भण्डारका भएका सन्तानहरू अहिले पनि हामी नेपाली अन्नले परिपूर्ण छु, परिपूर्ण रहौँ, त्यसको लागि सरकारले ध्यान दिनै पर्छ। यो कुनै बाहिर गएर दिने होइन। जतिको हामी राहतमा व्यवस्थापनमा खर्च गर्छौँ बरु उसको 50% अहिले नै, म अस्ति पनि कुरो उठाएको थिएँ, गरौँ के, हामी त त्यस्तै नेचरमा बसेका छु, त्यस्तै नेचरमा जान्छ। सबै वाहन उत्तरदेखि दक्षिणै छ।
त्यसलाई के गरौँ? परिवर्तन गर्न पाइँदैन, त्यो त छ, प्रकृतिले दिएको छ त्यो। त्यसलाई सबै मान्यज्यूहरूले म पुनः निवेदन गर्न चाहन्छु, म उत्खननको पक्षधर हो भनेर नभन्नुहोला, म उत्खननको पक्षधर पनि होइन, तापनि एउटा इतिहास साक्षी छ, सुमन भाइहरूले र सप्तरीवासी सबैले थाहा छ। कोशी बराजमा ब्याराज बन्दा गङ्गाजली खोलाको बालुवा युज भएको थियो। गङ्गाजली खोलाको बालुवा कोशी बराज र कटिया पावर हाउस भन्दा त्यति उत्खनन भएर गए। त्यस्ता बेला त्यो बेलामा कतिवटा गाउँमा बाढी पसे त र कतिवटा गाउँ विस्थापन भएर गए, त्यो पनि हामीसँग इतिहास साक्षी छ। बरु अहिले हामी त्यसको प्रकोपमा परिराखेका छौँ, त्यो प्रकोपको रक्षा कसले गरिदिने त? उत्खनन गराएर तपाईँ कसैलाई बेचिदिनुहोस् भन्ने होइन हामीले, तर कसैको पनि बाटो थुन्यो भने त्यसले के गर्ला त? हामी त अन्याय गर्यौँ गर्यौँ चिडोमाथि, अब उसको बाटो पनि थुन्न लाग्यो र दोष हामी त्यसैलाई दिने, यो खोलाले हामीले यस्तो गरिदियो होइन, हामीले स्वीकार्नु पनि पर्छ। एउटा पाइलट च्यानलको, म कुनै प्राविधिक पनि होइन, एउटा प्राइभेट च्यानलको सोच यस्तो ल्याउनु पर्यो जो कम्तीमा एउटा त्यो ड्राई रिभरहरू छन् हामी ठाउँमा, पाइलट च्यानल गरिदिएपछि मिनिमम 3 देखि 4 वर्षसम्म त्यो पाइलट च्यानलले काम दिउन्। त्यो आएको बहाव लिएर नियन्त्रित बहावको रूपमा जसरी पहिला सुनको सप्तरी थियो, आज पनि मोरङदेखि पर्सासम्म त्यस्तै सुनका जिल्लाहरू रहन् भन्ने मेरो सपना छ। त्यस कारणले सम्माननीय अध्यक्षजी मार्फत मैले सरकारलाई आग्रह गर्न चाहिराखेको छु, कुरो अहिले धेरै बिग्रिया छैनन्, थोरै थोरै छ, तर यी कुरो हामी गएर असारमा गर्न थाल्यौँ भने के पनि हुँदैन, टाउको ठकठकाए बाहेक हामीसँग के पनि रहँदैन। ती रहन्छ मुढी र चौचौ र बिस्कुटको पोका लिएर कुद, त्यो चाहिँ नआइदियोस्। म हात जोडेर सबैले विनम्र अनुरोध गर्न चाहन्छु, जो अहिले समय छ, समयमा सचेत हौँ, समयमा कार्ययोजना बनाउने हामीसँग सम्पूर्ण शक्ति छ, त्यसलाई दृढ शक्तिका साथ लागौँ र सम्पूर्ण खोलाहरू नियन्त्रण होस् र हामी नेपाली सुरक्षित रहौँ। यसका लागि राज्यले खेल्नुपर्ने भूमिकाहरू कतै कन्जुसाइ हुँदैन भने म अलिकति विश्वास राख्ने व्यक्ति भएको नाताले म विश्वास राखेको छु। हुनसक्छ मन्त्रीज्यूहरूको नजरमा सबै थोक नपरिया होला, त्यस कारणले मैले सब विस्तार खोला खोला नाम राखेर म भनिदिएँ। यथाशीघ्र मान्य सामान्य अध्यक्षज्यू, एउटा कोशीको कहब छ, उखान छ, चैतमा कोशी गुज्रिन्छ अरे, अहिले कोशीमा धमिलो पानी आइसक्यो होला। अब हजुरले चैत पछाडि केही गर्न थाल्नुभयो भने त टाइम रहँदैन। वैशाखमा उसको सिपेजको पानीहरू आफ्नो ठाउँमा आइपुग्छ। त्यसै कारणले अहिले पनि हामीले केही न केही समय छ, यथाशीघ्र त्यो सप्तकोशीको नरहा बाँध जो छ त्यसमा के लगाउनु पर्छ सरकारले, त्यो शक्ति लगाएर त्यसलाई संरक्षित गरून्। नभई साँच के भन्ने हो भने त चैत आउन बित्तिकै सम्माननीय अध्यक्षज्यू हाम्रो आत्मा त ढुक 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 हुन थाल्छ। अब कताबाट खोला पस्छ? हुन त खोला तिरमै जन्मे हामी भएको नाताले अलिकति रेसिस्ट पनि छौँ, तर सधैँ चाहिँ रेसिस्ट हुन नपरोस्। कुनै 100 वर्ष अगाडि यही कोशी नुहाउनलाई धमारा घाट जान पर्थ्यो मान्छेले, त्यो त अब नाकमुनि आइसक्यो। यसपालिको सामान्यज्यू म एउटा सानो निवेदन गरौँ, यसपालिको कोशीको बहाव पश्चिमतिरबाट गइराखेको छ। त्यो 10 किलोमिटरको कोशी बाँधको जो बीचको जो एरिया छ 10 किलोमिटर पूर्वी र पश्चिमी तटबन्धको, त्यसमा बीचमा प्यालेट च्यानल पनि खन्यो, तर त्यो बहाव त्यतातिर गएन, बहाव त पश्चिम तटबन्धतिर ठोक्न आइपुग्यो छ, जसको मूल जोखिममा हनुमाननगर कंकालिनीदेखि लिएर तिलाठी कोइलारी, तिलाठी कोइलारी पछि त हामी बोर्डरमै पुगिहाल्छौँ। त्यसैलाई पनि ध्यान दिएर उताका साथीहरूले पनि कहाँ कोअर्डिनेट गर्नुपर्छ त्यो कोअर्डिनेट गराएर कूटनैतिक सम्बन्धबाट पनि यसलाई समन्वय गर्नु यथार्थ अवस्था छ, गर्नुपर्छ हामीलाई र हामी यसै आएका छौँ सामान्यजी। त्यस कारणले म अगाडिका सम्पूर्ण आफ्नै मान्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू त वाचन गरेर पनि गइसक्नुभयो, मेरो पालो त त्यो रहेन वाचन गर्न। म यो प्रतिवेदनलाई इङ्गित गरेर मात्रै विनम्र अनुरोध गर्न चाहन्छु, यो जति परिश्रम गरेर बनाएको यो प्रतिवेदन यति नै 100% भयो भने हामीले काफी छ, हामीले पशुपतिनाथले आशीर्वाद दिए जस्तो सम्झिन्छु। फेरि पुनः उजाड भएका अन्नका भण्डारहरू पुनः व्यवस्थित हुन् आग्रह गर्दै सामान्य अध्यक्षज्यूलाई जति धन्यवाद दिउँ त्यो कमै हुन्छ। धन्यवाद दिँदै सँगै उपस्थित भएका हाम्रो मान्य मन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
माननीय प्रमिला कुमारी।
सम्माननीय अध्यक्ष महोदय, आज माननीय सुमन राज प्याकुरेलज्यूले जुन प्रस्ताव राख्नु भएको छ त्यसमा मेरो समर्थन छ र त्यसको साथै यस सम्बन्धमा म आफ्ना भनाइहरू पनि राख्न चाहन्छु। संघीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष सहित चारवटै राजनीतिक दलका पदाधिकारी एवं सचिवालयका कर्मचारी लगायतका टोलीबाट 2076 साल असार 26 देखि 30 सम्म मुलुकभर भएको अविरल वर्षाका कारण बाढी तथा डुबानबाट अति प्रभावित बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरहा, सप्तरी, मोरङ र सुनसरी जिल्लाका प्रभावित क्षेत्रहरूको स्थलगत अनुगमन निरीक्षण भएको थियो। अविरल वर्षाका कारण तराई मधेसका यी जिल्लाहरूमा धेरै संख्यामा व्यक्तिहरू बेपत्ता भएका, घाइते भएका, घरबास खेतीबारी विहीन भई विस्थापित भएका, विभिन्न राजमार्गहरू क्षतिग्रस्त भई यातायात आवागमन अवरुद्ध भएका, विद्यालयहरू क्षतिग्रस्त भई पठन पाठनमा समस्या आएको, विद्युत सेवा रोकिएको, खानेपानीको अभाव भएको जस्ता धेरै नै विपत्तिहरू सिर्जना भएको थियो। सबै दलको साझा प्रस्तावका रूपमा बाढी, पहिरो तथा डुबानबाट प्रभावितलाई उद्धार, राहत र पुनर्स्थापनाका लागि 2076 सन् 2 गते प्रस्ताव दर्ता गराई सोमाथि सन् 3 गते सदनमा छलफल पश्चात हामीले सम्बन्धित जिल्लाहरू अनुगमन गरेका थियौँ। अनुगमनबाट प्राप्त सल्लाह सुझाव अनुसार सम्मानित सदनले आवश्यक प्रतिवेदन सरकारलाई बुझाई सो कार्यान्वयन गर्न निर्देशन पनि दिएको थियो। तर दिएको निर्देशन अहिलेसम्म कार्यान्वयन नभएको हामीले महसुस गरेका छौँ। त्यसैलाई रिमाइन्ड गराउन हामी पुनः उक्त विषयमा सरकारको ध्यान आकृष्ट गराउन चाहन्छौँ। देशमा सङ्घीयता नआएको भए यी समस्या समाधान गर्न गर्नुपर्ने तत्काल सहयोग कुनै पनि हालतमा हुँदैन थियो। त्यसैले म सम्बन्धित प्रदेश र स्थानीय तहहरूले बाढी पीडितलाई तत्काल गरेको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता समस्या समाधान गर्न दीर्घकालीन महत्त्वका साथ नेपाल सरकारले गर्नुपर्ने कार्य यहाँहरू समक्ष राख्न चाहन्छु। तराई मधेसको बाढी तथा डुबान सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि गुरु योजना निर्माण गरी कार्यान्वयन गर्नुपर्ने। चुरेको दोहनले तराई मधेस गम्भीर रूपमा प्रभावित हुने अवस्था रहेकोले चुरेको अतिक्रमणलाई पूर्णतः निषेध गर्ने र आवश्यक पर्ने स्रोतको लागि अध्ययन गरी वैकल्पिक स्थानको खोजी गर्ने साथै चुरे संरक्षणका लागि दीर्घकालीन योजना बनाई लागू गर्नुपर्ने। जनता तटबन्ध कार्यक्रम अन्तर्गतका बाँधहरू धेरै ठाउँमा भत्किएको काम गर्ने मोडालिटीमा पुनरावलोकन गरी सबैतिर एकै किसिमको प्रभावकारी मापदण्ड बनाई लागू गर्नुपर्ने साथै यस्ता तटबन्धहरू दीर्घकालीन रूपमा टिकाउ हुने किसिमले बनाउनु पर्ने। हुलाकी सडकमा वर्षायामको पानीको प्रवाहको लागि कम्तीमा प्रत्येक 100 मिटरमा फराकिलो कजवे, कन्भर्ट, पुल, ह्युम पाइप आदिको प्रबन्ध गर्ने गरी यस सडकको रिडिजाइन गर्नुपर्ने। तराई मधेसका खोला नदीहरूबाट हुने कटान र बाढीको जोखिमबाट जोगिन दुवै किनारामा वृक्षारोपण, बाँस, बेत आदि गर्दै बायो इन्जिनियरिङ पद्धतिलाई जोड दिनुपर्ने। हुलाकी तथा ग्रामीण सडकका बीचबीचमा पर्ने नदी तथा खोलाहरूको प्राकृतिक बहाव क्षेत्रलाई साँगुरो पारेर पुल बनाउँदा वर्षायाममा बाढीले पुल नै भत्काउने, पानी थुनिने, गाउँ बस्ती तथा जमिन डुबाउने गरेकाले बहाव क्षेत्रलाई साँगुरो नपारी पुल तथा अन्य संरचनाहरू निर्माण गर्नुपर्ने। वैज्ञानिक सर्वे र EIA यिनै सडकहरूको निर्माण हुने गरेकाले EI बिनै सडकहरूको निर्माण हुने गरेकाले आगामी दिनहरूमा यसतर्फ सबै तहको सरकारहरूले ध्यान दिनुपर्ने। पुलको दायाँ बायाँ 500 मिटरसम्म वन तथा संरक्षित क्षेत्र आसपासका खोलामा थुप्रिएको बालुवा निकाल्न नपाउने सरकारी नीतिका कारण पुल नै पुरिन लाग्दा र बस्तीभन्दा खोलाको सतह अग्लो हुँदा बस्ती बगाउने, डुबानमा पर्ने जनता जस्ता समस्या सिर्जना भएकाले यस प्रकारको नीतिमा पुनरावलोकन गरी निश्चित मापदण्ड तय गरी लागू गर्नुपर्ने। प्राकृतिक विपदको व्यवस्थापनको लागि तिनै तहका सरकारहरू बीच समन्वय गरी काम गर्नुपर्ने। प्राकृतिक स्रोतको दोहन, वन क्षेत्र तथा नदीको अतिक्रमण, अवैज्ञानिक विकासका गतिविधि जस्ता मानव निर्मित कारणहरूले वर्षेनी बाढी तथा डुबानका समस्या सिर्जना हुने गरेकाले तिनै तहका सरकारले सचेतना बढाउने यस सम्बन्धी भएका नीतिहरूको समेत पुनरावलोकन गर्नुपर्ने जस्ता कार्यहरू गरियो भने निश्चित रूपले यी समस्याहरू समाधान हुनेछन्। र अन्तमा सरकारले आफ्नो प्रोमिसेज अनुसारको पर्फर्मेन्स गर्नुपर्छ भन्दै म आफ्ना भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई उक्त ध्यानाकर्षणको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, गत वर्ष 2076 असार को 26 देखि 30 गते मुलुकका विभिन्न ठाउँमा खास गरी तराई मधेसका 10 भन्दा बढी जिल्लाहरूमा गएको भीषण पानी, त्यसका कारणले आएका बाढी र डुबानका समस्याको बारेमा सम्माननीय अध्यक्षको नेतृत्वमा स्थलगत निरीक्षण भएको, त्यसपछि 2076 4/12 को राष्ट्रिय सभा बैठकबाट सरकारलाई निर्देशन दिइएको र त्यस सन्दर्भमा आज के कस्ता काम भएका छन्, के भइरहेका छन् या र थप ध्यानाकर्षणको लागि सम्मानित सदनमा यो ध्यानाकर्षण प्रस्ताव माननीय सदस्य सुमनराज प्याकुरेलजीबाट प्रस्तुत भएको छ र समर्थक मान्य सदस्यहरूमा खिमलाल भट्टराईज्यू, माननीय अनिता देवकोटा, माननीय रामनारायण बिरारी, माननीय शेखर कुमार सिंह र माननीय प्रमिला कुमारीबाट थप त्यसमाथि ध्यानाकर्षण गराउने या छलफलमा भाग लिने काम सम्पन्न भइसकेको छ। त्यसैले म नेपाल सरकारको तर्फबाट, म आफ्नो मन्त्रालयको तर्फबाट सम्माननीय अध्यक्ष मार्फत माननीय सदस्यहरूको यस ध्यानाकर्षण को सन्दर्भमा म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। जहाँसम्म यो ध्यानाकर्षण भएका विषयहरू र यसअघि नै सम्मानित सदनबाट निर्देशन भइसकेका विषयहरू रहेका छन्, यसमा गत वर्षको बाढी र तराई मधेसमा गएको भएका डुबानहरूको सन्दर्भमा सम्मानित सदनको निर्देशन एकातिर, अर्कोतिर प्रतिनिधि सभाका निर्देशनहरू र प्रतिनिधि सभामा पनि विषयगत रूपले छलफल भएर दुवै सदनमा उठेका विषयहरूलाई पनि मन्त्रालयको तर्फबाट स्पष्ट गर्ने, भइरहेका कामबारे जानकारी दिने काम सम्पन्न भइसकेको म यहाँ स्मरण गर्न चाहन्छु। त्यसै गरी तत्काल नै जति डुबान प्रभावित क्षेत्रहरू हो त्यहाँ चाहिँ इमर्जेन्सी रेस्क्युका कामहरू तदारुकताका साथ सम्पन्न भएको कुरो पूर्ववक्ता मान्यज्यूबाट चर्चा भइसकेको छ। सरकारले गम्भीर प्रयत्न गरेको, तदारुक प्रयत्न गरेको, त्यो सफल पनि रहेको, प्रभावकारी रहेको कुरो हामी सबैलाई जानकारी भएको विषय हो। त्यसपछिका जो डुबानका क्षेत्रहरू हुन् या बाढीजन्य विपदका कुराहरू हुन्, त्यसलाई न्यूनीकरण गर्नको लागि तत्काल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट इमर्जेन्सी कामहरू भएका कुरो पनि सम्मानित सदनमा पटक पटक हामीले जानकारी गराएका छौँ। त्यस क्रममा हामीले इमर्जेन्सी कामहरू गऱ्यौँ, त्यो कामहरू प्रभावकारी पनि भए। त्यसपछि फेरि नियमित कामहरू, खास गरी जनताको तटबन्ध हामीसँग 6वटा कार्यालयहरू रहेको छ। त्यसै गरी नियमित नदी नियन्त्रणका काम गर्नलाई थप 8वटा कार्यालय गरेर सँगै 14वटा कार्यालयहरू खास गरी तराई मधेसमा नै क्रियाशील रहेको, कार्यरत रहेको म यहाँ जानकारी गराउन चाहन्छु सम्मानित सदनलाई। त्यस क्रममा हामीले तत्काल इमर्जेन्सी काम गऱ्यौँ, त्यसपछि नियमित काम गरिरहेका छौँ। त्यस क्रममा खास गरी दुई तीनवटा विषयहरू अलि गम्भीर रूपले यहाँ ध्यानाकर्षण भएका छन् र त्यतिखेर घटना भएकै सन्दर्भमा पनि तत्कालीन उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी मन्त्रीहरू र सरकारवाला निकायहरू फिल्डमै अध्ययन पनि गरेका थियौँ र यहाँ प्रतिवेदनमा उल्लेख भएका विषयहरूका अतिरिक्त थप त्यहाँ चाहिँ स्थलगत अनुगमन गर्ने काम, जानकारी लिने कामहरू पनि भएका थिए। र त्यसपछि विभिन्न मन्त्रालयहरूले नीतिगत रूपले नीतिगत सुधार गर्ने, नीतिगत व्यवस्था गर्ने र एकीकृत प्रयत्न गर्ने कामहरू सरकारबाट प्रयत्न भइरहेका छन् एकातिर। अर्कोतिर कि हामी खास गरी जलवायु परिवर्तनका गम्भीर समस्याहरू बेला बेलामा भोगिरहेका छौँ। त्यो जो कुरो हामीले जलवायु अनुकूलन हुने ढङ्गले हामी हाम्रा पूर्वाधार निर्माण गर्ने, हाम्रा जीवन पद्धतिहरूलाई, जीवनशैलीहरूलाई त्यसअनुसार गर्ने कुरो धेरै महत्त्वपूर्ण रहेका विषयहरू छन्। जो कुरो हामी 2070-71मा खास गरी सुर्खेत क्षेत्रमा, दाङ क्षेत्रमा भएको अतिवृष्टिको चाहिँ हामी साक्षी रहेका छौँ, जसले दाङ, बाँके, बर्दियामा निकै क्षति भयो। अहिले पनि त्यो पुनर्स्थापना कामहरू अहिले पनि जारी रहेका छन्। त्यसपछि पछिल्लो वर्ष खास गरी 72-73मा प्युठान गुल्मी क्षेत्रमा भएको अतिवृष्टि अथवा क्लाउड ब्रसका घटना, जो अनपेक्षित घटना भए, त्यहाँ चाहिँ हामीले राहत, त्यसपछि पुनर्स्थापना कामहरू भए। र गत वर्ष खास गरी असारको लास्टतिर, जो सामान्यतया मनसुनको पिक टाइम पनि होइन, त्यो चाहिँ अनपेक्षित खालको एउटा हामीले घटना बेहोर्यौँ, जसमा चाहिँ तराईका मधेसका 10वटा जिल्ला, त्यसमा पनि खास गरी सप्तरी र बारा पर्साको बिचमा त्यो चाहिँ असाध्यै प्रभावित रहे। र त्यस प्रकारका चाहिँ हामी जलवायु परिवर्तनका आकस्मिक घटनाहरू पनि हामी बेहोरिरहेका छौँ। त्यसको लागि सम्मानित सदनले गत वर्ष नै एउटा नयाँ विधेयक पास गरेर ऐनको रूप लिइसकेको छ। त्यो ऐन अन्तर्गत खास गरी विपद सम्बन्धी एउटा जोखिमको पूर्व तयारीको लागि प्राधिकरण नै गठन भइसकेको सन्दर्भ छ। त्यस अर्थमा हामी के भन्न सक्छौँ भने यहाँ उठाइएका, निर्देशन दिइएका या ध्यानाकर्षण गरिएका विषयहरू एकीकृत रूपले एउटै निकायले प्रयत्न गर्ने, खास गरी सडक निर्माण गर्दाका कुराहरू, वन संरक्षणका कुरा, खासै गरी पर्यावरणका कुरा, त्यसै गरी नदी नियन्त्रणका कुरा र अन्य नदीजन्य या पानीजन्य या अरू खालका विभिन्न विपदहरूलाई एकीकृत रूपले त्यसलाई पूर्व तयारी गर्ने, त्यसलाई न्यूनीकरण गर्ने, त्यसअनुसारको आचरण गर्ने, त्यसअनुसारको निर्माणका कामहरू गर्ने लगायतका र पूर्व तयारीका कामको लागि त्यो प्राधिकरणले काम गरिरहेको कुरो म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र म थप विषय, खास गरी मेरो आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयमा हामी यस क्रममा खास गरी जनताको तटबन्ध तथा नदी नियन्त्रण कार्यक्रमहरू मार्फत वर्तमान सरकार गठन भइसकेपछि हामी 83 किलोमिटर तटबन्ध निर्माण गरेका छौँ, 160वटा स्परहरू निर्माण गरेका छौँ। यसबाट 540 हेक्टर जमिनको उकास भएको म यहाँ जानकारी गराउन चाहन्छु। यसै क्रममा हालसम्म नदी जन्य विपद व्यवस्थापन र नदी व्यवस्थापनको सन्दर्भमा 1070 किलोमिटर तटबन्ध निर्माण गरेका छौँ र यसबाट सार्वजनिक तथा व्यक्तिगत गरी 11,953 हेक्टर जमिन उकास भएको कुरो पनि म यहाँ राख्न चाहन्छु। यसै गरी हामीले खास गरी बस्ती टार बजार संरक्षणका कामहरू गरिरहेका छौँ। त्यस अन्तर्गत 4वटा जिल्ला सदरमुकाम र 18वटा जोखिमयुक्त स्थानहरूको संरक्षण काम सङ्घीय सरकारबाट भइरहेको छ। त्यसै गरी 30वटा पहिरो र जोखिमयुक्त स्थानहरू र त्यसगरी 10वटा स्थानहरूमा थप चेक ड्याम लगायतका पहिरो व्यवस्थापन कामहरू सङ्घीय सरकारले मन्त्रालय मार्फत काम गरिरहेको छ। त्यसै गरी नेपाल भारत बीचको डुबान तथा बाढी सम्बन्धी संयुक्त समिति छ, Joint Committee on Inundation Flood Management JCIFM भन्छ। त्यसको 12औं बैठक हालै सम्पन्न भएको छ। त्यसबाट यो तराई मधेसका विभिन्न नदीहरूमा भइरहेका कामहरूमा भारत सरकारबाट थप 34 करोड अनुदान सहयोग हालै प्राप्त भएको छ। त्यसै गरी पूर्वी तराईका झापा मोरङका चाहिँ बिरिङ, कमला, बनियानी, रटुवा, मावा, किस्नी, सतासी, निन्दा र हरिया नदीहरूको व्यवस्थापनका लागि चिनिया सहयोगमा विस्तृत अध्ययन जुलाई 20, 2018मा सम्पन्न भएको छ र यसमा चाहिँ एमओयु पनि सम्पन्न भयो, अध्ययन काम पनि सम्पन्न भइसकेका छन्। र यहाँ ध्यानाकर्षण गराइए जस्तै जनताको तटबन्ध र नदी नियन्त्रणतर्फ डिपिआर बिना अथवा विस्तृत आयोजनाको अध्ययन प्रतिवेदन बिना कुनै पनि कामहरूलाई अगाडि नबढाउने, जसले एउटा निश्चित स्ट्यान्डर्डमा काम होस् भनेर निर्देशन दिएका छौँ र अधिकांश सङ्घले हेरिरहेको नदीहरूको डिपिआर तयार भइसकेको छ।
त्यसो गर्दा एउटा विस्तृत अध्ययनबाट वातावरणीय अध्ययन सबै गरेर निश्चित स्ट्यान्डर्डको डिजाइनसहित निर्माण गरेका आयोजनाहरू टिकाउ र भरपर्दा हुन्छन्। यसै गरी अन्य खास गरी यहाँ ध्यानाकर्षण भएका कुराहरूमा यो गत वर्षको चाहिँ बाढीबाट त्रियुगा नदी को चाहिँ बहाव परिवर्तन भएर सप्तकोशी को चाहिँ नगरपालिकाको बस्तीतर्फ चाहिँ जो चाहिँ नदी आएको कुरो छ, यसमा सप्तकोशी नगरपालिकाको खास गरी फत्तेपुर, सखोनी तथा बोची खण्डमा गत साउन महिनामा पहिलो हप्तामै 50,000 थान बोरा तथा 200 थान नाइलन जाली वितरण र स्थानीय तहसँग र त्यहाँका जनताहरूसँगको सहकार्यमा तत्काल त्यो क्षतिलाई न्यूनीकरण गरियो या रोकथाम गरियो। त्यसपछि अहिले त्रियुगातर्फ काम गर्नलाई 7-7 करोडका दुईटा खण्डमा टेन्डर भएर काम सुरु भएको छ अथवा अगाडि बढेको छ 14 करोडको। यहाँ मान्यज्यूहरूले उठाउनु भएको कुरो खास गरी यो नदीको बहाव परिवर्तन भयो, त्रियुगातर्फ काम भयो, कोशीतर्फ भएन भन्नेमा 3 करोडको लागत अनुमान हामीलाई आएको छ र त्यो लागत अनुमान अनुसार छिटै काम गर्ने गरी स्रोतको व्यवस्थापनको काम भइरहेको कुरो म जानकारी गराउन चाहन्छु। त्यसै गरी यसै वर्षमा 1 अर्ब 26 करोडको थप बजेट माग भएको छ कि जो चाहिँ विभिन्न ठाउँहरूमा आकस्मिक निर्माण काम गर्नुपर्ने या चाहिँ सुरक्षा व्यवस्था गर्नुपर्ने, बाढी अगाडि नै मनसुन अगाडि नै त्यही ठाउँहरूमा चाहिँ संरचना निर्माण गर्नुपर्नेछ। त्यसको चाहिँ 1 अर्ब 26 करोडको थप बजेटको प्रस्ताव छ। त्यसमा हामी अर्थ मन्त्रालयसँग पनि समन्वय गरिरहेका छौँ र हामीले आफ्नै मन्त्रालयबाट पनि स्रोतको विनियोजन अथवा व्यवस्थापन गरेर रकमान्तर गरेर भए पनि यो जो चाहिँ जोखिमयुक्त छन् त्यो ठाउँहरूको संरचना निर्माण गर्नेमा मन्त्रालय तदारुकता साथ काम गरिरहेको कुरो म यहाँ जानकारी गराउन चाहन्छु। र सम्मान्य अध्यक्ष महोदय, विगत वर्षहरूमा खास गरी गत वर्ष 5 अर्बको सङ्घीय मन्त्रालयको 5 अर्बको बजेट थियो नदी नियन्त्रणतर्फ। यस वर्ष अथवा चालु वर्ष जम्मा 2 अर्ब मात्रै छ। बाँकी रकम करिब 2.5 अर्ब प्रदेश तहमा नदी नियन्त्रण कामहरूमा विनियोजन भएको छ। त्यसैले हामी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर विभिन्न कामहरू गर्दै आएका छौँ। यसरी हेर्दा हामी सङ्घीयतामा गएका छौँ, हेर्दा सङ्घीय सरकारको मात्रै सबै दायित्व जस्तो देखिन्छ, त्यसो होइन। ठुला नदीहरू, मझौला नदीहरू, एक साइजका नदीहरू सङ्घ सरकारले हेरिराखेको छ। मझौला खालका नदी प्रदेश सरकारको जिम्मामा गएको छ र स्थानीय र साना खालका नदीहरूको नदी नियन्त्रणका कुराहरू, जोखिम व्यवस्थापनका कुराहरू स्थानीय सरकारको जिम्मा रहेको छ र हामीले समन्वयात्मक रूपले काम गरिरहेका छौँ र काम गर्दै जानुपर्नेछ। यसरी हेर्दा सङ्घीय सरकारले आफ्नो जिम्मेवारीभित्रका कामहरूलाई आफ्नो स्रोत साधनको सीमितताभित्र रहेर काम गर्दै आएको र गरिरहेको जानकारी यहाँ म राख्न चाहन्छु। र यस वर्ष चालु वर्ष आगामी वर्षको लागि हामीले खास गरी यो एसियाली विकास बैङ्कको ऋण सहयोग र केही सहयोगमा यो पश्चिमको मोहना, खुटिया, पश्चिम राप्ती, लखनदेही, बक्रा, मावा र रटुवा खोलाहरूमा तटबन्धको लागि तयारी भइरहेको छ। यसमा विस्तृत आयोजना प्रतिवेदन तयारी भएको छ र आगामी आर्थिक वर्षदेखि त्यही कामहरू अगाडि बढ्छ। त्यसो हुँदा ठुला केही नदीहरूमा जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने विश्वासमा यहाँ राख्न चाहन्छु। यसै गरी चन्द्रनहरतर्फको कुरो, 92 वर्ष पुरानो चन्द्रनहर जो नेपालकै पहिलो नहर हो, यसले 35,000 हेक्टर यसको कमान एरिया छ र त्यसमध्ये हाल 33,500 हेक्टरमा सिँचाइ सुविधा यसबाट हुँदै आएको छ अथवा प्राप्त भएको छ यसबाट। यस क्रममा गत वर्ष यसमा भएका क्षतिहरू या यो पुरानो भएर मर्मत गर्नुपर्ने कुराहरू यसमा उठेका छन्। यस वर्ष 18 करोड 57 लाख विनियोजन भएर यो नहरको मर्मत सम्भार र नहर व्यवस्थापन काम भइरहेको छ। त्यसैले सरकारको जुन प्रकारको सम्मानित सदनको निर्देशन छ त्यही अनुसार बजेट पनि व्यवस्था छ र काम पनि भइरहेको कुरो म यहाँ जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, त्यसपछि हामी सायद यहाँ फेरि मान्य सदस्यहरूबाट केही जिज्ञासा थप आउन सक्छ। यस क्रममा हामी अहिले थप बजेटको लागि हामी पश्चिमतिरबाटै हेर्दा महाकाली जनताको तटबन्ध अन्तर्गत कञ्चनपुर अन्तर्गत हामीले यस वर्ष चाहिँ हामी महाकाली नदीमा थप 2 करोड आकस्मिक कामको लागि हामी अहिले स्रोत व्यवस्थापन गर्दैछौँ। त्यसै दोडामा 2 करोड, खुटियामा 1 करोड, मोहनामा 2 करोड यो स्रोत व्यवस्थापन गरेर यो बर्खा अगाडि नै, मनसुन अगाडि नै काम गर्ने गरी हामी तयारी गरिरहेका छौँ। त्यसै गरी कर्णाली नदीमा 20 करोडको स्रोत व्यवस्था गरिसकेका छौँ। त्यसै गरी भाडा औरही तर्फ भाडा नदीमा र औरही र बबैमा चाहिँ 5 करोड थप स्रोतको व्यवस्था हामी गरिराखेका छौँ। जनताको तटबन्ध दाङ अन्तर्गत बबई नदी, पश्चिम राप्ती र पश्चिम राप्ती बाँके गरेर यसमा चाहिँ 5 करोडको थप स्रोतको माग भएको छ र हामी यो व्यवस्था गर्नेमा लागेका छौँ। हामी स्रोत व्यवस्थापन गर्न हामी सक्षम हुन्छौँ, हाम्रो यो विश्वास हो। त्यसै गरी सर्लाहीतर्फ गर्दा लखनदेहीमा 2 करोड, झिम नदीमा 2 करोड, बाँके नदीमा 2 करोड। त्यसै गरी जनताको तटबन्ध महोत्तरीतर्फ रातो नदीमा 2 करोड, औरह नदीमा 2 करोड, मराहा नदीमा थप 2 करोड स्रोतको थप माग आएको छ। हामी यो व्यवस्थापन गर्छौँ र बर्खा अगाडि नै यो चाहिँ निर्माणका कामहरू गरिसक्छौँ। बागमती तथा लालबकैयातर्फ बागमती र लालबकैयातर्फ 4 करोडको स्रोतको माग आएको छ। हामी यो व्यवस्था गर्न सक्छौँ। कमला नदी नियन्त्रणतर्फ चाहिँ कमलामा थप 4 करोडको स्रोतको माग आएको छ। त्यसै गरी खाँडो नदी व्यवस्थापनतर्फ खाँडो नदीमा 5 करोड, खाँडो र त्रियुगा नदीमा 5 करोडको माग आएको छ। मैले अघि पनि चर्चा गरेँ, 3 करोडको स्रोतको जो माग आएको छ, त्यो व्यवस्थापन गरेर हामी निर्माण कोशीतर्फको भङ्गालोको चाहिँ हामी निर्माण कामहरू गर्छौँ। यसै गरी कोशी नदीको थप बक्रा नदीको चाहिँ 3 करोडको माग आएको छ। कोशी नदीको 1 करोड 75 लाखको, चिसाङमा चाहिँ 2 करोड 50 लाखको, लोहन्द्रामा थप चाहिँ 2 करोड 50 लाख र डाँस बक्रामा 2 करोडको माग आएको छ। यो हामी स्रोत व्यवस्थापन गर्ने आन्तरिक तयारी गरिसकेका छौँ। र जनताको तटबन्ध झापातर्फ रटुवामा 3 करोड, कमलामा 3 करोड, कमलमा 3 करोड, कन्काईमा 3 करोड, बिरिङमा 2 करोड र मेची नदीमा 2 करोड हामी स्रोतको व्यवस्था गर्ने र महाकाली नदीको दार्चुला खन्नको लागि 2 करोड गरेर हामी 1 अर्ब 26 करोडको थप स्रोत व्यवस्था गरेर मनसुन अगाडि नै हामी यो चाहिँ आकस्मिक कामहरू सम्पन्न गर्ने गरी हामी यो काम अगाडि बढाएको कुरो म सम्मानित सदनलाई जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म ध्यानाकर्षण प्रस्तावका सम्बन्धमा राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 67 को उपनियम 3 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम बढीमा 3 जना माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय खिमलाल भट्टराई।
अध्यक्ष महोदय, मैले मूल रूपमा दुईटा कुरा चाहिँ मा मन्त्रीज्यू प्रवेश गर्नु भएन जस्तो लाग्यो, एउटा सडकमा र अर्को पुलमा। यो सडक अन्तर्गत चाहिँ खासमा त्यो 10 गजा क्षेत्रमा बनिरहेको सडक भारतले जुन बनाइराखेको हो त्यसको बारेमा चाहिँ नि कुरा आएन जस्तो लाग्यो, त्यसमा स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु। र अर्को हुलाकी सडकको विषयमा र महत्त्वपूर्ण पुलहरूको विषयमा हामी जुन कुरा गरेका थियौँ त्यसमा पनि कुरा आएन, यसमा अब स्पष्ट हुन चाहन्छु। धन्यवाद।
माननीय प्रमिला कुमारी।
सम्माननीय अध्यक्ष महोदय, मान्य मन्त्रीज्यूसँग मेरो एउटा प्रश्न छ। अहिले मधेसका 10वटा जिल्लाको बारेमा हामी चर्चा गरेका छौँ, त्यहाँका बाढी पीडितहरूको सम्बन्धमा चर्चा गरेका छौँ र मधेसका लागि दीर्घकालीन महत्त्वका साथ गरिनुपर्ने कार्यहरू को सम्बन्धमा यहाँको राय जान्न चाहन्छु। धन्यवाद।
माननीय कोमल ओली।
अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई केही एउटा प्रश्न राख्न चाहन्छु। यो नियन्त्रणका लागि यसअघि पनि धेरै कार्ययोजनाहरू आएका थिए, तर ती प्रतिवेदनहरू किन कार्यान्वयन हुँदैनन् पहिलो, अनि बाढी नियन्त्रणका पोलिसीहरू के के हुन्?
अर्को चाहिँ प्रकोप व्यवस्थापन गर्न व्यवस्थापनको पूर्व तयारीहरू के के गर्नुपर्छ र संस्थागत क्षमता कसरी अभिवृद्धि गर्ने? र अन्तिममा डुबानको असर नेपाल भारत दुवैमा पर्छ, यसको चाहिँ इन्टरनेसनल ल अनुसारै समाधानको तर्फ सरकारले ध्यान किन नदिएको होला? धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई माननीय सदस्यहरूले माग गर्नुभएको स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष, माननीय सदस्यहरू जसले जिज्ञासा राख्नुभयो, मान्यज्यूहरूलाई अध्यक्ष मार्फत विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। खास गरी यो सडक, पुल, हुलाकी सडक लगायतका विषयहरूमा मेरो आफ्नो मन्त्रालयको जिम्मेवारी पनि परेन, मेरो आफ्नो एक्सपर्टिज पनि नपरेको हुनाले म यसमा प्रवेश गरेन। तैपनि त्यहाँ हामी जाँदा के पायौँ भने सडकहरू डुबानमा थिएनन्। त्यसै गरी अलि पक्की बस्ती या व्यवस्थित बस्तीहरू डुबान भएका थिएनन्। त्यसै गरी एकातिर एउटा निश्चित मापदण्डमा नदीबाट अलि केही टाढा बनाइएका संरचनाहरू पनि त्यस्तो डुबानमा परेका देखिएनन्। खास गरी सीमा क्षेत्र, त्यसै गरी चाहिँ अलि गरिब विपन्न जनताका चाहिँ घर झुपडीहरू जो अलि विपन्न हुन्छ स्वभावैले नदी किनारतिर या अलि गहिरो ठाउँतिर यस्तातिर देखिए। त्यसैले तत्काल हामी क्याबिनेटमा पनि छलफल गऱ्यौँ, सम्बन्धित मन्त्रीज्यूहरूको पनि ध्यानाकर्षण भएको छ, किन उहाँहरू आफै नै फिल्डमा हुनुहुन्थ्यो। त्यसो गर्दा सहरी विकासले तराई मधेसमा चाहिँ बस्ती विकास गर्दा चाहिँ अलि उकास ठाउँ, अलिकति उचाइ ठाउँहरूमा त्यसै गरी चाहिँ त्यो अनुसारको चाहिँ व्यवस्था गर्नुपर्ने, त्यसै नदीभन्दा अलि टाढा राख्नुपर्ने या निश्चित चाहिँ नदीजन्य विपदहरूबाट सुरक्षा गर्ने ढङ्गले त्यो चाहिँ बस्तीको विकास गर्नुपर्ने देखियो, जो यहाँ प्रतिवेदनमा पनि उल्लेख छ र क्याबिनेटमा पनि छलफल भएको छ। सम्बन्धित मन्त्रालयका मन्त्रीजी नै आफै नै त्यो चाहिँ अनुगमनमा हुनुहुन्थ्यो। त्यसै गरी सडकहरूको कुरो पनि कस्तो देखियो भने खास गरी पूर्व पश्चिम हुलाकी सडक र केही संरचनाहरू नदीजन्य हाम्रो बहाव, प्राकृतिक बहाव चाहिँ उत्तर दक्षिण छ, तर हाम्रा तराई मधेसका संरचनाहरू बिस्तारै सहरीकरणसँगै तेर्सो संरचनाहरू बढेर गएका छन्, जसले कस्तो गर्यो भने हामी आफै नै एउटा चाहिँ खेत जस्तो, पोखरी जस्तो, बाँध जस्तो हुने, पानी पर्यो त्यहीँ जम्ने, निकास छैन, यस प्रकारका संरचना देखिए। त्यसैले धेरैभन्दा धेरै संरचना एउटा अध्ययन गरेर चाहिँ यहाँ प्रतिवेदनमा भए जस्तै कि प्राकृतिक बहावलाई ध्यान दिएर र त्यहाँका चाहिँ जस्तै हाम्रो चाहिँ निर्माणका के अरे मापदण्डहरू हुनुपर्ने या त्यस्ता तेर्सो संरचना र हुलाकी राजमार्ग जस्तै अरू संरचनाहरू बनाउँदा पनि त्यसमा एउटा निश्चित स्ट्यान्डर्डको संरचनाहरूको आवश्यकता हामीले देख्यौँ। र त्यहाँ चाहिँ खास गरी सप्तरीमा जाँदा अघि मान्यज्यूहरूले ध्यानाकर्षण गराउनु भयो जस्तै नदीको प्राकृतिक कोर्स चाहिँ 200-300 मिटरको छ, तर त्यहाँनिर पुल चाहिँ 100 मिटरको हालिएको छ। स्वाभाविक रूपले नदी चाहिँ ठुन्डिन जान्छ र चाहिँ बाँध बन्छ र त्यो चाहिँ बस्तीतिर चाहिँ या जमिनतिर खेततिर चाहिँ बाढी जाने या खोला जाने खालको चाहिँ एकातिर अवस्था छ। अर्कोतिर के देखियो भने हामी आफ्नो मन्त्रालयबाट पनि सम्बन्धित मन्त्रालयहरूलाई सुझाव पनि दिएका छौँ कि नीतिगत व्यवस्थाहरू पनि भएका छन्। त्यो चाहिँ हाइवे छेउछाउ या पुलको निश्चित दूरीसम्म चाहिँ गिट्टी बालुवा ननिकाल्ने एकातिर यो छ। अर्को चाहिँ कस्तो छ भने चुरेको निश्चित क्षेत्रसम्म केही गर्नै नपाउने। अर्कोतिर चाहिँ हाम्रो चाहिँ के अरे राष्ट्रिय निकुञ्जहरू छन्, त्यसमा चाहिँ हामी सबभन्दा चाहिँ कर्णाली नदीकै उदाहरण गर्दा पहिले कर्णाली नदी बर्दियाको पश्चिम पूर्वपट्टिबाट मूल रूपले बग्ने गर्थ्यो, अहिले त्यतातिर चाहिँ कर्णाली चाहिँ राष्ट्रिय निकुञ्ज छ, त्यहाँ के गर्न नसकिने बर्दिया राष्ट्रिय निकुञ्जको कारणले गिट्टी बालुवा उत्खनन नगर्ने, तर कैलालीपट्टिको गिट्टी बालुवा त्यहाँको स्थानीय तहले उत्खनन गर्दै जाँदा नदी अहिले सबै कर्णाली नदी चाहिँ कैलाली साइडमा गएको छ र एकातिर बर्दियातिर चाहिने पानी पनि नहुने, अर्कोतिर कैलालीपट्टि के भइदियो भने कटान र साथै टिकापुर नगर नै जोखिममा परेको अवस्था। यो सबैलाई हेर्दा सरकारले त्यो प्रयत्न गरेर चाहिँ नीतिगत व्यवस्थाहरू पनि गरिरहेको छ कि खास गरी चाहिँ वन मन्त्रालयसँग वातावरण मन्त्रालयसँग हामीले के अरे समन्वय गरेर निश्चित म्यापिङ गर्ने, कुन ठाउँमा कति चाहिँ नदीको बेड लेभल उठेको छ त्यो रूपमा चाहिँ निश्चित रूपले उत्खनन निश्चित मात्रामा उत्खनन गरिराखेन भने त्यो त अनिवार्य त बस्तीमा जान्छ या चाहिँ खेतमा जान्छ, बारीमा जान्छ र त्यसमा चाहिँ जोखिमका डुबानहरू, मरुभूमिकरणका जोखिमहरू सँगसँगै भइरहेको देखिन्छ। त्यसैले हामी अन्तर मन्त्रालय समन्वय गरेर त्यो काम पनि गरिरहेका छौँ। एकातिर निर्माण सामग्री हुने, अर्कोतिर चाहिँ नदीको चाहिँ नियमित कोर्समा बहाव चाहिँ निश्चित भइराख्ने। यसका साथसाथै फेरि माथिल्लो तटीय क्षेत्र या माथिल्लो क्षेत्रहरू, जलाधारका क्षेत्रहरूमा वन व्यवस्थापनका कुराहरू, त्यहाँका चाहिँ के अरे हामी वृक्षारोपणका कुराहरू, वातावरण संरक्षणका कुरा सँगसँगै गऱ्यो भने फेरि त्यहाँ नदीजन्य सामग्री पनि कमभन्दा कम तराई मधेसतिर जाने, त्यसरी बग्ने खालको अवस्था हुन्छ। यो एकीकृत प्रयत्न नै हो भन्ने कुरो यहाँ जसरी प्रतिवेदनले उठाएको छ त्यसरी नै सरकारको ध्यानाकर्षण भएको म सम्मानित सदनलाई राख्न चाहन्छु। अर्कोतिर चाहिँ सरकारले खास गरी विगतमा भूकम्प प्रभावितहरूलाई जसरी 3 लाख बराबरको घरको निर्माण जो क्षति भएको घर या को चाहिँ निर्माण गर्ने चाहिँ विभिन्न सन्दर्भमा त्यसलाई नै एउटा स्ट्यान्डर्ड मानेर काम गर्छ। त्यही रूपले गत वर्ष सरकारले खास गरी बारा र पर्सामा गएको चाहिँ जो हुरी बतासको सन्दर्भमा चाहिँ हामीले चाहिँ टोर्नेडो, जसलाई चाहिँ हामी नेपाली उसमा नामाकरण गरेर घुम्रपात भन्यौँ, अध्ययन गरेर त्यो चाहिँ पहिलो घटना भयो। त्यसमा चाहिँ खास गरी त्यही स्ट्यान्डर्डमा के चाहिँ विगतमा 2072 सालमा गएको चाहिँ उसमा चाहिँ के अरे 70 सालमा गएको चाहिँ भूकम्पकै जति चाहिँ के अरे पुनर्निर्माणको लागि सुविधा दियो त्यही सुविधामा त्यहाँ घरहरू निर्माण गरिए र यता बाढी या डुबानमा प्रभावितहरूलाई पनि त्यही स्ट्यान्डर्डमा नै त्यही मापदण्डमा नै गर्ने सरकारले निर्णय गरेको कुरो पनि म यहाँ राख्न चाहन्छु। अब अर्को चाहिँ थुप्रै त्यहाँ चाहिँ निर्माणका कामहरू यहाँ जसरी ध्यानाकर्षण गराइए त्यही रूपमा सम्बन्धित मन्त्रालयको ध्यान गएकै छ भन्ने कुरो म सम्मानित सदनलाई राख्न चाहन्छु कि वन तथा वातावरण मन्त्रालय केही जिम्मा छ, केही सडकको जिम्मा छ, केही चाहिँ सहरी विकासको जिम्मा छ, केही ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जिम्मा रहेको छ। यो कुरोलाई हामी मन्त्रालयहरूले समन्वय गरेर काम गर्ने सरकारको प्रतिबद्धता रहेको म यहाँ राख्न चाहन्छु। जहाँसम्म यहाँ प्रतिवेदन या सङ्कल्प प्रस्ताव के अरे ध्यानाकर्षण प्रस्तावमा के उल्लेख गरिएका कुराहरू छन्, मेरो आफ्नो नलेजमा भएको कुरो मात्रै राख्दा चुरे क्षेत्रको बस्ती त्यहाँबाट चाहिँ के अरे अर्को ठाउँमा चाहिँ पुनर्स्थापना गर्नुपर्ने, त्यहाँबाट विस्थापन गर्नुपर्ने जस्ता कुराहरू आएका छन्। केही समय अगाडि चुरे क्षेत्र राष्ट्रिय चुरे संरक्षण कार्यालयले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ वन तथा वातावरण मन्त्रालयले। त्यसमा चाहिँ चुरे क्षेत्र भनेर जसलाई हामीले कार्यक्रम अन्तर्गत ल्याएका छौँ त्यसमा 35 लाख जनसङ्ख्या रहेछ, 35 लाख जनसङ्ख्या बसोबास गर्दो रहेछ भन्दा चुरे भनेर दाङ भ्याली पुरै, सुर्खेत भ्याली पुरै यसरी लिएको छ त्यो चुरे भनेर परिभाषा। त्यसैले यसलाई जेनरलाइज गर्ने भन्दा पनि कोर चुरे जहाँ अलिक धेरै दोहन भएको छ, जहाँ अलिकति अव्यवस्थित बसोबासहरू रहेछ, खास गरी प्रदेश नम्बर 2 त्यसको चाहिँ सिरानतिर रहेका चुरे सबभन्दा बढी कोशी र चाहिँ यो नारायणी बीचको चुरे नै बढी जोखिममा छ। त्यो क्षेत्रको बस्ती विकास, त्यो क्षेत्रको चाहिँ पूर्वाधार निर्माण, त्यो क्षेत्रको चाहिँ पर्यावरण र वातावरण संरक्षणको कुरो अलिक गम्भीर विषय रहेको छ, जहाँ हाम्रो अन्न भण्डारको रूपमा चाहिँ प्रदेश नम्बर 2 रहेको छ। यो कुरो अलि बढी यहाँ गम्भीर रूपले उठेको कुरो मैले महसुस गरेको छु। सम्बन्धित मन्त्रालयकोसँग समन्वय गर्दै हाम्रो मन्त्रालयले यसमा काम गर्नेछ र समग्रमा नेपाल सरकारको यसमा गम्भीर ध्यानाकर्षण भएको कुरो म यहाँ राख्न चाहन्छु। र खास गरी चाहिँ यो मान्य सचिव थपमा चाहिँ यो प्रतिवेदनका कुराहरू आदि इत्यादि छन्। प्रतिवेदनहरू या सम्मानित सदनका चाहिँ निर्देशनहरू सरकारले मन्त्रालयले कार्यान्वयन गर्ने नै गरेको छ, त्यसमा तदारुकका साथ काम गर्दै आएको छ। आगामी दिनमा पनि त्यही सम्मानित सदनका निर्देशनहरूलाई हामी तदारुकका साथ काम गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। र यसै क्रममा खास गरी पूर्व तयारी कुरो मैले अघि नै चर्चा गरेँ। हामीसँग अलग्गै प्राधिकरण जो गृह मन्त्रालय मातहत छ त्यसको सिओ नियुक्ति भइसकेको, त्यसको संरचना बनिसकेको छ। यस वर्षको विपद खास गरी बाढीजन्य विपद मात्रै होइन, अरू हावा हुरी, आगोलागी, चट्याङ, पहिरो जस्ता थुप्रै हामी विपदहरू बिहोर्दै आएका छौँ। त्यस प्रकारका विपदहरूलाई न्यूनीकरण गर्नको लागि पूर्व सचेतना र पूर्व तयारीका कामहरू सम्बन्धित निकायले गरिराखेकै छ भन्ने कुरो म यहाँ राख्न चाहन्छु। खास गरी यो चाहिँ सीमा क्षेत्रका कुराहरू छन्, मैले अघि बताइसकेँ। हामीसँग संयुक्त मेकानिजमहरू छ, त्यसले अध्ययन पनि गरेको छ, बेला बेला बैठकहरू बसेको छ, फिल्ड अनुगमन गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सिलसिलामा दुवै प्रधानमन्त्रीजीले त्यो मेकानिजम बनाउने जो उहाँहरूको तहमा चाहिँ समझदारी भयो, त्यसपछि त्यो संरचना बन्यो, अध्ययन भयो र खास गरी चाहिँ यो चाहिँ सप्तरीदेखि बाँके क्षेत्रसम्मको अध्ययन भएर प्रतिवेदन तयार भइरहेछ। कति ठाउँहरूमा चाहिँ दुवै पक्षले स्वीकार गरेर त्यसलाई चाहिँ प्राकृतिक बहाव दिने गरी स्वीकृत पनि भएको छ, केही कामहरू पनि भएका छन्। त्यसैले यो अन्तर्राष्ट्रिय कानुन अनुसार, अन्तर्राष्ट्रिय मान्यता अनुसार नै काम भइरहेको कुरो म यहाँ राख्न चाहन्छु। धन्यवाद।